यस कार्य समितिका अध्यक्ष शशिधर सापकोटाज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हाम्रो यस कञ्चन गाउँपालिकाका अध्यक्ष हाम्रो अभिभावक आदरणीय व्यक्तित्व श्री नवराज ढकालज्यूलाई म यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी आज यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हाम्रो यस कञ्चन गाउँपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व टिकाराम सापकोटाज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन यस संस्थाका निवर्तमान अध्यक्ष श्री पुष्पराज शर्मालाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी हाम्रो यस संस्थाका सल्लाहकार सदस्य काशीराम पाध्याज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी तारानाथ आचार्यज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी यस संस्थाका सल्लाहकार सिर्जना पौडेल ढकालज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र अहिलेलाई भने हामी यस कार्यक्रमलाई अतिथिको आसन ग्रहणलाई यत्तिकै स्थगित गरी हामी अगाडि बढ्न चाहन्छौँ। र यस कार्यक्रमको मा सम्पूर्ण उपस्थित हुनुभएका हाम्रा आदरणीय शेयर सदस्यहरू, हाम्रा अतिथिहरूलाई स्वागत गरिदिनु हुन हाम्रो यस संस्थाका कार्य समितिका सदस्य मोहराज शर्माज्यूलाई म अनुरोध गर्दछु।
श्री मलावर देवी दुग्ध उत्पादक सहकारी संस्था कञ्चन 3 रूपन्देहीको आज हामी 12औं साधारण सभामा उपस्थित हुनुभएका र आयोजना भएको छ, जुन यसका आदरणीय व्यक्तित्व यस सभाका अध्यक्षज्यू, हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा गाउँपालिकाबाट आउनुभएका अध्यक्ष महोदय, त्यस्तै हाम्रो विशिष्ट अतिथिज्यू, यस कञ्चन 3 नम्बर वार्डका अध्यक्षज्यू र अब यहाँ उपस्थित हुनुभएका अतिथिज्यूहरू, मञ्चमा आसीन भएका अतिथिज्यूहरू, त्यस्तै हाम्रो यस सहकारी संस्थाको आजको यो साधारण सभामा हाम्रो यो संस्थाले आमन्त्रित गरेर विभिन्न सङ्घ संस्था समूहहरूबाट जो जति आउनुभएको छ उहाँहरू, त्यस्तै हाम्रो यस यो सहकारी संस्थाको हाम्रो चाहिँ यो समितिका सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण किसान अतिथि किसानहरू र यहाँ उपस्थित हुनुभएका अन्य आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णहरूमा म यो हाम्रो मलावर देवी दुग्ध उत्पादक सहकारी संस्थाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र अब हाम्रो यो सहकारी संस्था, यो सहकारी संस्था भन्ने बित्तिकै हामी सहकारी भन्ने अर्थ छ, त्यसमा सहकारीमा सबैको सहयोगबाट चाहिँ चल्ने गर्ने काम गर्ने कुराहरू हो, जुन सानातिना कामहरूबाट सहयोगहरूबाट अनि हामीलाई आवश्यक पर्ने सामान्य हिसाब किताबको जुन व्यवहारिक व्यवहार चलाउनु पर्ने कुराहरूको लागि जुन यो संस्था सहकारी छ, यसमा हामीहरू यो संस्थामा आबद्ध भएर काम गरिरहेका छौँ। जस्तो कि हामीहरूले गाई बस्तु भैँसीहरू पालेर हामीले आफ्नो सामान्य हिसाब किताबमा आय आर्जन, आफ्नो जीविकोपार्जन गर्नको लागि यो संस्थामा सङ्गठित भएका छौँ, सेयर भएका छौँ र सेयर हुने क्रम पनि छँदैछ, गर्दै हुनुहुन्छ र सेयर नभएकाहरू पनि हुनुहुनेछ, सेयर चाहिँ बन्नुहुनेछ। र यो संस्थाको विकासको लागि यो संस्था जति बढ्दै गयो, यसको विकास हुँदै गयो, त्यसरी नै हामीहरूले पनि, किसानहरूले पनि यहाँबाट सहुलियत केही न केही सहयोगहरू पाउने अपेक्षा गर्छौँ र पाउनु पनि पर्छ। पाउनुको लागि हामीले यसमा यो संस्थामा रहेर हामीले जुन परिश्रम मेहनत गरेका छौँ, यसको लागि हर तरिकाबाट के कसरी हुन्छ यसको विकास, यसको वृद्धि, त्यसको लागि हामी सबै लाग्नुपर्ने हुन्छ। त्यसमा यो संस्थाको विकासको लागि, समृद्धिको लागि यसमा पहल गरिदिनु हुने, यसको लागि माथि उचाल्ने र किसानको जीवनस्तर चाहिँ बढोस् र विकास होस्, केही चाहिँ उन्नति होस् भनेर हाम्रो विभिन्न सङ्घ संस्थाबाट जुन यस संस्थालाई एउटा सहयोग गरेर यहाँको लागि एउटा थप जुन योजनाहरू अथवा आय वृद्धि अथवा आर्थिक जुन किसिमको सहयोगले यो संस्थालाई सहयोग पुर्याएर जुन हाम्रो पहिलाको सुरुको अवस्था हामी सबैलाई यहाँनिर थाहा छ कि हामी पुरा पहिलाको समयमा कस्तो स्थितिबाट हामी चलेका थियौँ, अहिले आएर हामी कुन अवस्था छौँ भनेको कुरा हामीहरू सबैका अगाडि नै यहाँ प्रत्यक्ष छँदैछ। त्यसो हुँदा मैले यसमा लामो समय त लिन खोजिनँ, तर भन्न खोजेको कुरो के भन्दा हामी यसको विकासको लागि हामी सबै लागि परौँ र जो जस्तो किसिमको चाहिँ सहयोग गर्न सकिन्छ विभिन्न सङ्घ संस्थाहरूबाट पनि हाम्रो यो संस्थाले सहयोग पाउनेछ र सहयोग गर्ने विभिन्न सङ्घ संस्थाका महानुभावहरू यही हुनुहुन्छ जुन गरिराख्नु भएको छ र फेरि पनि यसमा चाहिँ सहयोग गर्नुहुनेछ भन्ने अपेक्षाका साथ र यहाँ उपस्थित भएर आजको यो 12औँ साधारण सभालाई सम्पन्न गर्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, अतिथिज्यूहरू सबैलाई पुनः हार्दिकदेखि स्वागत गर्दै मेरो यो छोटो वक्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, जय सहकारी।
उहाँले हामी सम्पूर्ण यस संस्थामा उपस्थित हुनुभएका सम्पूर्ण सदस्यहरूलाई स्वागत गरेर जानुभयो। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन साझा टेलिभिजनका प्रतिनिधिज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। अब हामीहरू एउटा राष्ट्रिय गानमा सहभागी हुँदैछौँ।
सयौँ तुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। र यसै गरी यहाँ उपस्थित सम्पूर्ण सेयर सदस्यज्यूहरू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अतिथिज्यूहरूलाई यस संस्थाका दिवंगत सेयर सदस्यहरूको आत्माको चिर शान्तिको लागि 1 मिनट उठेर उहाँहरूको सम्झनामा मौन धारण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। धन्यवाद। यस कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व हाम्रो कञ्चन गाउँपालिकाका अध्यक्ष श्री नवराज ढकालज्यूलाई हाम्रो यस गमलामा रहेको फुलमा कलशबाट पानी हालेर उद्घाटन गरिदिनु हुन म अनुरोध गर्दछु। र यस कार्यक्रममा यस संस्थाको मा अध्यक्षको प्रतिवेदन, प्रगति प्रतिवेदन प्रस्तुत गर्न यस कार्यक्रमका अध्यक्ष र यस संस्थाका अध्यक्ष श्री शशिधर सापकोटाज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक यस संस्थाका सचिव गुरुराज शर्माज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि कञ्चन गाउँपालिकाका अध्यक्ष नवराज ढकालज्यू, विशिष्ट अतिथि कञ्चन गाउँपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष टीकाराम सापकोटाज्यू, अतिथि पशु सेवा केन्द्रका सहसंयोजक नेत्रप्रसाद अधिकारी, त्यसै गरी अतिथि निवर्तमान अध्यक्ष पुष्पराज शर्माज्यू, त्यसै गरी यस संस्थाका सल्लाहकारज्यूहरू र लेखा समितिका संयोजक र यहाँ उपस्थित सम्पूर्ण यस संस्थाका सेयरधनी महानुभावहरू, हामी आज यस श्री मलावर देवी दुग्ध उत्पादक सहकारी संस्थाको साधारण सभाको क्रममा यहाँ उपस्थित भएका छौँ। केही समय साधारण सभा पुस महिनासम्मै हुनुपर्ने हो। तपाईँहरूलाई जिज्ञासा लागेको होला, अरूका भए हाम्रो किन ढिलो भयो भनेर। यो लेखाको लागि चाहिँ हामीले जसलाई लेखा परीक्षण गर्न भनेर नियुक्ति गरिएको थियो, उहाँले लगभग लगभग हामीलाई 1.5 महिना जति पछि मात्रै प्रतिवेदन आजको 4 दिन अगाडि मात्रै उपलब्ध गराउनु भयो। 2078-79 को आर्थिक प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, यस संस्थालाई माया गरी कार्यक्रममा उपस्थित यस संस्थाका सेयर सदस्यज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, सल्लाहकार सदस्यज्यूहरू, लेखा समितिका पदाधिकारीज्यूहरू एवं दुध उत्पादन गरी आफ्नो घर परिवार र संस्थाको प्रगतिका निम्ति अहोरात्र खट्नुहुने दुग्ध उत्पादक किसान दाजुभाइ दिदीबहिनीहरू तथा यस कार्यक्रममा उपस्थित अन्य सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा संस्थाको अध्यक्षको तर्फबाट म हार्दिक अभिवादन व्यक्त गर्दछु। यस संस्थाको 12औं साधारण सभाको शुभ अवसरमा यस संस्थाले वर्षभरि गरेका क्रियाकलाप, सबल र दुर्बल पक्षहरू, आर्थिक र सामाजिक पक्षहरू, सम्भावना र चुनौतीहरूका साथै संस्थाको भावी कार्यक्रम प्रस्तुत गर्ने जमर्को गरेको छु, स्वीकार्नुहोला। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीदेखि झन्डै 17 किलोमिटर उत्तरमा अवस्थित लुम्बिनीको प्रवेशद्वारको रूपमा रहेको यस कञ्चन गाउँपालिकाको वार्ड नम्बर 3, 4 र 5 मा लामो समयदेखि निजी स्तरबाट दुध सङ्कलन तथा बिक्री वितरण गर्ने कार्य भए तापनि निरन्तर रूपमा सेवा सञ्चालन नगरी किसानको दुधको पैसा हिनामिना गराई व्यवसायी फरार हुने तथा लामो समयदेखि कोही पनि यस व्यवसायमा टिक्न नसकी आम किसान वर्गमा दुग्ध व्यवसाय गर्ने र यस पेसाबाट जीविकोपार्जन गर्ने कार्य निराशाजनक हुँदै गइरहेको अवस्थालाई ध्यानमा राखी यस क्षेत्रका सक्रिय किसानहरू, बुद्धिजीवीहरू र समाजसेवी व्यक्तित्वहरूको अगुवाईमा मिति 2067 साल भाद्र महिनाको 1 गते भेला भई यस संस्थाको स्थापना भएको हो। सोही मितिबाट निरन्तर दुध सङ्कलन गरी बिक्री वितरण गर्दै आइरहेको कुरा जानकारी गराउँदछु। मिति 2067 12 महिना 30 गते सहकारी डिभिजन कार्यालय भैरवामा यस संस्थाको विधिवत दर्ता भएको थियो। विगतमा पशु प्राविधिक न्यून हुन गई गाई भैँसी बिरामी भएको बेलामा उपचार गर्न निकै कठिनाई भएको, अझै प्रभावकारी सेवा सुविधाका लागि कञ्चन गाउँपालिकाले औषधि तथा प्राविधिक क्षेत्रमा लगानी बढाउनु पर्ने आवश्यकता देखिन्छ। स्थापना कालमा 30-40 लिटर दुध सङ्कलन गरी बिक्री वितरण गर्दै आएकोमा अधिकांश सदस्यहरू तथा किसानहरूको माया भरोसा एवं सञ्चालक समिति र सल्लाहकारज्यूहरूको सही दिशानिर्देश भएकाले यस संस्थामा दैनिक सिजनमा 3000 देखि 3500 लिटर दुध सङ्कलन गरिएको छ भने अफ सिजनमा 1500 देखि 2000 लिटर दुध सङ्कलन भइरहेको छ। साथै दुधका परिकारहरू दही, घिउ, पनिर, नौनी, खोवा जस्ता उत्पादनहरू समेत बिक्री गर्दै आइरहेको कुरा सहर्ष जानकारी गराउँदछु। यस वर्षमा झन्डै 7 करोड 59 लाख भन्दा बढीको आर्थिक कारोबार गर्न संस्था सफल भएको छ। यस आर्थिक वर्षमा संस्थाको आर्थिक कारोबार 7,59,66,447 रुपियाँ बराबर भएको छ। यसको सेयर पुँजी 12,28,000 छ भने सम्पत्ति तथा जायदादहरू 53,24,984, 12,28,000 सम्पत्ति तथा जायदाद र जायदादहरू 53,24,984 रहेको छ। सबै खर्च कटाई रु 16,15,113 रुपियाँ 9 पैसा यस संस्थाले शुद्ध नाफा गर्न सफल भएको छ। यस संस्थाको स्थापनाकालदेखि हालसम्मका अध्यक्षज्यूहरूको विवरण युवराज शर्मा 2067 देखि 2074 सम्म, पुष्पराज शर्मा 2074 देखि 2077 सम्म र म 2077 देखि हालसम्म यस संस्थामा अध्यक्षको रूपमा काम गरिरहेको छु। र सञ्चालक समितिहरूको नाम चाहिँ मैले तपाईहरुलाई प्रतिवेदन छ, सर र पढिदिनु होला, किनकि समयले गर्दा सम्पूर्ण म अब अर्को नेक्स्ट पेजमा तपाईहरु गइदिनु होला। गत आबमा हामीले के के काम गर्यौँ त तपाईहरुको माझमा चाहिँ त्यो प्रतिवेदनमा छ, तेर्सो पेजमा चाहिँ गइदिनु होला। गत आबमा कञ्चन गाउँपालिकाबाट प्रति लिटर रु 2 का दरले किसानहरूमा दुधको अनुदान रकम अन्तर्गत रु 17,68,997 रुपियाँ प्राप्त भएको छ भने कृषि विज्ञ केन्द्र भैरवाबाट प्रतिफलमा आधारित किसान प्रोत्साहन कार्यक्रम अन्तर्गत रु 19,50,204 रुपियाँ प्राप्त भई सम्पूर्ण किसानहरूलाई वितरण गरिएको छ। गत आबबाट कञ्चन गाउँपालिकाले हाम्रो आग्रहलाई स्वीकार गरी सहकारीमा दुध बिक्री गर्ने कञ्चन गाउँपालिकाभित्रका किसानहरूलाई प्रति लिटर रु 2 का दरले अनुदान दिने व्यवस्था मिलाएको छ, जुन तपाईँ हाम्रो लागि चाहिँ स्वागतयोग्य छ। कृषि विज्ञ केन्द्र भैरवाबाट निजी तथा सहकारी साझेदारीमा दुध विविधीकरण कार्यक्रम अन्तर्गत कुल 10 लाख लागतको 50-50% को योजना अन्तर्गत विभिन्न सामग्री जस्तै ice cream machine, packaging machine, showcase fridge, cream machine, analyser set र इन्भर्टर सहित खरिद गरिएको थियो। 6 कृषक प्रोत्साहन अन्तर्गत हामीले यस संस्थाको कोषबाट मिनरल वितरण गरिएको थियो। दुधको लिटरको आधारमा उक्त मिनरल रु 3,18,600 बराबरको हामीले तपाईहरुलाई वितरण गरेका थियौँ। सो कार्यका लागि ग्लोबल डेरीबाट रु 60,000 हामीलाई चाहिँ प्राप्त भएको थियो। यस संस्थाका अगुवा किसानहरू कृषकहरूलाई 3 दिने भ्रमण विभिन्न ठाउँमा उन्नत घाँस र पशुपालन सम्बन्धी जानकारीका लागि हामीले लगिएको थियो र यस भ्रमणको लागि पनि ग्लोबल डेरी उद्योगबाट हामीलाई रु 60,000 प्रोत्साहन स्वरूप प्रदान गर्नुभएको थियो। यसै गरी यस संस्थाका चुनौतीहरू पशुमा देखिएका समस्या समाधान गर्न नसक्दा ठुलो क्षति बेहोर्नुपर्ने बाध्यता कायमै रहेको छ। संस्थाको सङ्कलित दुधको विविधीकरण हामीले भनेअनुसार अझै गर्न सकेका छैनौँ। संस्थाको नाममा हामीसँग जग्गा, घर जग्गा छैन, हामी भाडामै छौँ अहिलेसम्म। चारवटा शाखा र यो कार्यालय सबै हामी भाडामा सञ्चालन गरेका छौँ। किसानका लागि आवश्यक तालिम, घाँसको बिउ बिजन तथा सिँचाइको व्यवस्था मिलाउनु पर्नेछ। सहकारीमा आबद्ध किसानहरूलाई निर्वाहमुखी उत्पादन प्रणालीबाट व्यवसायीकरण, आत्मनिर्भर उत्पादन प्रणालीमा विकास गर्नुपर्नेछ। त्यसै गरी बुढा, थारा, अपाङ्ग र बाछा लगायतका बिग्रिएका पशुहरूलाई पालन पोषण तथा व्यवस्थापन गर्न यस संस्थाको चुनौती रहेको छ। त्यसै गरी यस संस्थामा हुन सक्ने सम्भावनाहरू माथि उल्लेखित चुनौतीहरूको सामना गर्न सकेमा संस्थामा तपसिलका सम्भावनाहरू स्थापित गर्न सकिनेछ। सुविधा सम्पन्न संस्था निर्माण भई आफ्नै घर भवन सहितको कार्यालय स्थापना हुन सक्ने, कञ्चन गाउँपालिकाकै उत्कृष्ट दुग्ध उत्पादक सहकारी संस्था बन्न सक्ने, संस्थाका सम्पूर्ण सेयर सदस्य तथा दुग्ध उत्पादक किसानहरूको सामाजिक तथा आर्थिक उन्नति हुन सक्ने, कञ्चन गाउँपालिका वार्ड नम्बर 3, 4 र 5 लाई दुध उत्पादन पकेट क्षेत्रको रूपमा घोषणा गर्न सकिने, संस्थालाई आवश्यक पर्ने औजार तथा प्रविधिले सम्पन्न गराउन सक्ने, संस्थामा आबद्ध भएका तथा नभएका किसानहरूको समेत जीवनस्तरमा आमूल परिवर्तन गर्न सकिने र दुधजन्य परिकार बनाई बिक्री गर्न सकिने र हामीले यस आर्थिक वर्ष 2079-80 मा राखेका भावी योजनाहरू तपाईहरूमाझ म प्रस्तुत गर्न चाहन्छु। दुध उत्पादक किसानहरूको लागि नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनासँग समन्वय गरी उपआयोजना सङ्घको कार्य सम्पन्नको अन्तिम चरणमा रहेको कुरा जानकारी गराउन चाहन्छु। संस्थालाई आवश्यक पर्ने घर जग्गा हामीले सकभर यही वर्षमा खरिद गर्ने भन्ने हाम्रो चाहिँ सल्लाहकार सहितको मिटिङबाट हामीले चाहिँ निर्णय गरेका छौँ। दुग्ध सङ्कलन तथा बिक्री केन्द्रलाई आवश्यकता अनुसार विस्तार तथा व्यवस्थापन गर्ने, बुढा, थारा, अपाङ्ग तथा गाई तथा बहर गोरुको उचित व्यवस्थापन गर्ने ठाउँ तथा निकाय अभावका कारण किसानहरूमा ठूलो आर्थिक व्ययभार थपिएको गाउँपालिकाभित्र रहेको उक्त प्रकारका पशु चौपायाको व्यवस्थापनका लागि गौशाला निर्माण गर्न कञ्चन गाउँपालिकालाई अनुरोध गर्ने, परिकार जस्तै खोवा, पनिर, दही, आइसक्रिम बनाउन कर्मचारी व्यवस्थापन गर्ने र अझै यो उत्पादनलाई व्यवस्थित गर्ने। कञ्चन गाउँपालिकाको वार्ड नम्बर 3, 4, 5 मा हाल दैनिक 10,000 भन्दा बढी दुध उत्पादन तथा सङ्कलन हुँदै आउँदा समेत कञ्चन गाउँपालिका कृषि तथा पशु सेवा केन्द्रले यस क्षेत्रका किसान तथा पशु उत्पादक सहकारी लक्षित विशेष कार्यक्रम ल्याउन नसकेकोले यस क्षेत्रलाई दुधको पकेट घोषणा गर्न लगाई आवश्यक सेवा सुविधाका लागि कञ्चन गाउँपालिकालाई अनुरोध गर्ने। यस संस्थामा आबद्ध किसानहरूको क्षमता अभिवृद्धि तथा तालिम र भ्रमणलाई निरन्तरता गर्ने, पशु बिमा कार्यक्रममा किसानहरूलाई जागरुक गराउने, संस्थामा निरन्तर मासिक बचत कार्यक्रम सञ्चालन भएको थियो। यो चाहिँ बुँदालाई ध्यान दिएर सुन्नुहोला। यो संस्थामा जुन 30 जना भन्दा बढीले मात्रै यो मासिक बचत गर्नुभएको थियो। यो वर्षबाट उक्त रकम हामीले चाहिँ छुट्याएर राखेका छौँ। फिर्ता गर्ने, बचत फिर्ता गर्ने कार्यक्रम रहेको छ। जो जसले चाहिँ बचत चाहिँ गर्नुभएको थियो उहाँहरूले संस्थामा सम्पर्क गर्नुहोला। त्यसै गरी संस्थामा आबद्ध किसानहरूलाई वर्षे घाँसको बिउ 50% अनुदानमा बाँडिएकोमा यस वर्ष पनि निरन्तरता दिने कार्यक्रम रहेको छ। भ्याक्सिनेसन कार्यक्रम गाउँपालिकाको सहयोगमा अनिवार्य गर्ने भन्ने गरिएको छ र यो वर्ष पनि छ। नेपाल सरकार तथा गाउँपालिकाबाट उत्पादनमा आधारित अनुदानका रकमका लागि सक्रिय रूपमा संस्था अगाडि बढ्ने, ढुवानीमा भएको समस्यालाई समाधान गर्न गाडीको व्यवस्था गर्ने, गाउँपालिकाबाट खुवा मेसिन ल्याउने प्रक्रियालाई अगाडि बढाउने, व्यस्त समयका बावजुद पनि उपस्थित भई कार्यक्रम सफल बनाउन सहयोग गर्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिज्यूहरू साथै यस संस्थालाई सफलतापूर्वक अगाडि बढाउन सदैव साथ दिनुहुने सञ्चालक समिति, सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, लेखा समितिका पदाधिकारीज्यूहरू साथै सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। संस्थालाई विश्वास गरी दुध बिक्री गर्नुहुने सम्पूर्ण किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई साथै यस संस्थामा सङ्कलित दुध विश्वासका साथ उपभोग गर्दै आउनुभएका सम्पूर्ण उपभोक्ताज्यूहरूलाई समेत धन्यवाद दिन चाहन्छु। यसका अतिरिक्त न्यूनतम तलबमा दिनरात नभनी यस संस्थामा खटिरहनुभएका कर्मचारी साथीहरूलाई पनि विशेष धन्यवाद प्रकट गर्दै यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै संस्थालाई सदैव सबल र दिगो बनाउन हरपल प्रतिबद्ध रहने बाचा साथ बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी।
यसै गरी यस संस्थाको आर्थिक प्रगति प्रतिवेदन प्रस्तुत गर्न उपाध्यक्ष आदरणीय व्यक्तित्व इन्द्रबहादुर पुन्ज्यूलाई म अनुरोध गर्दछु।
मलार देवी दुग्ध उत्पादक सहकारी संस्थाका कार्य समिति सचिवज्यू र आज यस श्री मलार देवी दुग्ध उत्पादक सहकारी संस्थाले 12औं वर्षको साधारण सभा मनाइरहँदाका कार्यक्रमका अध्यक्ष शशिधर सापकोटाज्यू, कञ्चन गाउँपालिका अध्यक्ष एवं समाजसेवी अध्यक्ष र आजका यस 12औं साधारण सभाका प्रमुख अतिथि नवराज ढकालज्यू र यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुहुने कञ्चन गाउँपालिका वार्ड नम्बर 3 का वडा सदस्य श्री टिकारामज्यू, वडा अध्यक्ष टिकारामज्यू, यसै गरी यस कार्यक्रममा उपस्थित हुने हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका निवर्तमान अध्यक्ष पुष्पराज सापकोटाज्यू, यसै गरी पुष्पराज शर्माज्यू, यसै गरी यस कार्यक्रमलाई हाम्रो 12औं साधारण सभालाई भव्य र सभ्य रूपले सम्पन्नको लागि हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका कञ्चन गाउँपालिका पशु सेवा केन्द्रका कर्मचारीज्यू र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पारिदिन हुन आउनुहुने साझा टेलिभिजनका सम्पूर्ण कर्मचारी, यसै गरी रेडियो कञ्चनका स्टेज म्यानेजर्स र भूपू कार्य समितिका साथीहरू, लेखा समितिका साथीहरू, अनुगमन साथीका साथीहरू र यस कार्यक्रममा उपस्थित हुनु सम्पूर्ण संस्थाका र यस कार्यक्रममा यस संस्थालाई सुरुदेखि अहिलेसम्म विभिन्न किसिमका सहयोगहरू र आफ्ना विचारहरू राख्दै हामीलाई यो 12औं साधारण सभासम्म पुर्याउनु हुने सम्पूर्ण आदरणीय मेरा अग्रज साथीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सेयरधनी साथीहरू, यो 2078 4/1 देखि 2079 3 मसान्तसम्म यो संस्थाले भए गरेको आम्दानीको यहाँ आम्दानी खर्चको एउटा विवरण मेरो हातमा छ, तपाईँहरूको हातमा नि पुगिसकेको छ। हुन त यो कोषाध्यक्षले पढ्ने भन्ने चलन, तर उहाँ अस्वस्थको कारणले गर्दा म चाहिँ उपाध्यक्षले यसो जिम्मा लिने गरेको छु र तपाईँहरूको हात हातमा पुगेको छु। र म आय विवरणतर्फ म अध्यक्षज्यू म यो अनुमति लिँदै म आय विवरणतर्फ म सुनाउन गइरहेको छु। नगद अल्ल्या 5,60,189 रुपियाँ 41 पैसा, ब्याङ्क अल्ल्या 12,062 रुपियाँ 56 पैसा, सेयर प्राप्त 42,500, पुँजीगत 4,80,000, बचत प्राप्त 3,97,922 रुपियाँ, भुक्तान दिनुपर्ने प्राप्त 5,57,77,650 रुपियाँ 68 पैसा, भुक्तान दिनुपर्ने 6,000, ऋण असुली 14,64,643 रुपियाँ 85 पैसा, पाउनुपर्ने ब्याज प्राप्त 1,14,000, सरी पाउनुपर्ने हिसाब 1,14,36,476 रुपियाँ। यहाँ प्रिन्ट अलिकति धमिलो आएको हुनाले 176। यसै गरी सामान बिक्री 6,09,54,114 रुपियाँ, ऋण लगानी ब्याज प्राप्त 1,46,00,935 रुपियाँ, सरी 1,46,935 रुपियाँ। यसै गरी प्रवेश शुल्क 1,300, सेवा शुल्क 1,15,700, गापको अनुदान अघि नै अध्यक्षले भन्नुभएको छ गाउँपालिकाबाट किसानको प्रतिफलमा आधारित 2 रुपियाँको दरले गाउँपालिकाबाट 17,68,997 रुपियाँ र प्रदेश सञ्चार खर्च 19,226 रुपियाँ, खाजा नास्ता खर्च 23,650 रुपियाँ, ज्याला खर्च 4,44,426 रुपियाँ, कर राजस्व दाखिला खर्च 8,690 रुपियाँ, पानी खर्च, पानी भनेर भनेका छौँ हामीले यो शाखा कार्यालयहरूमा त्यो खानेपानीको त्यो बिल आएको हामीले तिरेको यो फेरि पानी खर्च 4,800, मिनरल वाटर वितरण खर्च 3,18,600, मिनरल वाटर पाउडर भने त्यो हामीले पशुको लागि त्यो पाउडर हामी वितरण गरेका थियौँ 3,18,600, सफ्टवेयर वितरण खर्च 24,000, शुभकामना खर्च 3,000, साधारण सभा खर्च 1,46,449, अवलोकन भ्रमण खर्च अघि नै भन्नुभयो अध्यक्षले 1,99,225, एनएलएसआइपी खर्च 1,61,926 रुपियाँ। यसै गरी बैङ्क चार्ज खर्च 805 रुपियाँ, आलेपो खर्च 7,500, विविध खर्च 34,752 रुपियाँ, गापको अनुदान 17,68,997 रुपियाँ। यो यहाँ तपाईँले लेख्दाखेरि त्यो तपाईँहरूको हाटो परेको भए यो गापा नै लेखिएछ, यो प्रदेशको अनुदान 19,49,920 रुपियाँ 4 पैसा। बचतको ब्याज खर्च 71,787 रुपियाँ, लेखा परीक्षण खर्च 6,000, राजकट्टी खर्च 6,92,638 रुपियाँ 46 पैसा र ब्याङ्कमा नगद बाँकी यो जुन 11,64,046 रुपियाँ 460 रुपियाँ 58 पैसा छ, यसमा दुईटा शीर्षक छ। ब्याङ्क बाँकी 26,60,649 रुपियाँ 94 पैसा। यसै गरी हाम्रो आम्दानीतर्फ 13,59,84,833 रुपियाँ 14 पैसा थियो भने खर्च पनि 13,59,84,833 रुपियाँ 14 पैसा। अब एउटा यहाँ त्यो सन्तुलन परीक्षण भन्नेतिर म लागेँ। अब नगद बाँकी 11,64,000। यसै गरी तपाईँहरूको हाट हाटमा यो मलेप छ, तपाईँहरूलाई कहीँ कतै त्यस्तो लागेको भए, सम्भव भए हामी सबैले यसको जवाबदेहिता र यसको उत्तर हामी दिन सक्नेछौँ भन्दै यो आजको 12औं साधारण सभामा यो संस्थाले भए गरेको क्रियाकलाप र आम्दानी खर्च केही तपाईँहरूको टिका टिप्पणी भए हामी यहाँ अध्यक्ष स्वयं यहीँ अध्यक्ष हुनुहुन्छ, म छु र हाम्रा व्यवस्थापक साथीहरूले तपाईँहरूको जिज्ञासा कुनै कतैबाट हामी मेट्ने हामी आशा गर्दै यस 12औं साधारण सभामा सम्पूर्ण साथीहरू आउनु भएन र आउने साथीहरूलाई हामी यातायातको व्यवस्था पनि गरेका छौँ र आफ्नो यो उपस्थितिमा हस्ताक्षर गरे आफ्नो यो यातायात खर्च पनि लिएर जानुहोला। धन्यवाद।
हामी साँच्चीकै गर्व गर्छौँ। विगत वर्षमा निकै चुनौतीपूर्ण अवस्थालाई हामीले बिहोर्दै आउँदा अब साँच्चीकै यो भद्रगोल अवस्थाबाट किसानहरू रहनु हुँदैन। किसानमा एकरूपता ल्याउनुपर्छ र एउटा संस्थाको स्थापना गर्नुपर्छ। व्यक्तिहरूले छरपष्ट रूपमा कारोबार गर्ने र व्यक्तिहरूले किसानहरूका दुधका पैसाहरू अपचलन गर्ने भइरहेको सन्दर्भमा हामीले तत्कालीन समयमा यो संस्था जन्माउनको निम्ति प्रयत्न गऱ्यौँ। संस्था जन्मियो, जन्माइयो र तपाईँहरू सबैले साथ दिनुभयो। यो प्रतिवेदन सुनिसक्नु भएको छ। संस्थाका चारवटा सङ्कलन केन्द्रहरू छन्, यो मुख्य कार्यालय छोडेर चारवटा सङ्कलन केन्द्र र मुख्य कार्यालय सहित 5 ठाउँमा हाम्रो कारोबार हुन्छ र यो कञ्चन गाउँपालिकाकै सबैभन्दा ठुलो दुग्ध उत्पादक सहकारी संस्था हो र यो चाहिँ हामी सबै किसानहरूको सान हो। तपाईँ हामीले माया गरेका छौँ, तपाईँ हामीले यहाँ लगानी गरेका छौँ। यो संस्थालाई अगाडि बढाउनको निम्ति तपाईँ हामीले प्रयत्न गरेका छौँ। विगतमा यो संस्थाका संस्थापक अध्यक्ष युवराज शर्माले पनि आफ्नो तर्फबाट तत्कालीन समिति मार्फत थुप्रै योगदान गर्नुभयो। त्यसपछि यहाँहरूले नै मलाई अध्यक्ष बनाउनु भयो। त्यो मेरो कार्यकालमा पनि यहाँ धेरै नवीनतम कार्यक्रम र यो संस्थालाई श्रीवृद्धि गर्नको निम्ति धेरै प्रयत्न गरियो। त्यसपछि अहिले शशिधर सापकोटा अध्यक्ष हुनुहुन्छ विगत 2 वर्षदेखि। अब उहाँको नेतृत्वको सञ्चालक समितिले यो अभिभार लिएको छ। यो बिचमा तपाईँ हामीलाई थाहा छ, यो संसारभरि नै कोरोना भाइरसको कारणले, कोभिड-19 कोरोना भाइरसको कारणले हाम्रा कारोबारहरू अस्तव्यस्त भए। यहाँ आउने, यहाँबाट हामीले उत्पादन गरेका दुधहरू बिक्री भएनन्। कैयौँ दिन हामीले दुध पोख्न पर्ने अवस्था सिर्जना भयो। कैयौँ दिन यहाँहरूलाई हामीले दुध नल्याउनुहोस्, घरै खाइदिनुहोस् भन्न पर्ने अवस्था आयो। तथापि हामीले जेन तेन कमसेकम किसानको मात्रै पैसा परे पनि, संस्थालाई 1 रुपियाँ पैसा नआए पनि त्यसलाई बिक्री गरिदिने र जम्मा गरेर बिक्री गरिदिने व्यवस्थापन यो संस्थाले गर्यो। र यहाँहरूलाई कम्तीमा पनि हाम्रो संस्था छ, हाम्रो दुध चाहिँ पोख्न परेन। अन्य ठाउँमा जसरी अहिले चितवनमा थुप्रै किसानहरूले ट्र्याक्टरका ट्र्याक्टर, ट्रकका ट्रक तरकारी ल्याएर चाहिँ बाटोमा चाहिँ गाडीले कुचेर फाल्नुभयो। कमसेकम त्यसरी चाहिँ हामीले दुध फाल्ने चाहिँ परिस्थिति मलावर देवीमा चाहिँ ल्याएनौँ। मलावर देवीले थोरै बरु कम मार्जिन राखेर भए पनि किसानहरूको फ्याट काटेर भए पनि त्यो फ्याटको पैसा, अरू पैसा प्राप्त गर्न नसके पनि फ्याटको पैसा मात्रै भए पनि दिने व्यवस्थापन गऱ्यौँ र हामीले सकेसम्म चाहिँ किसानहरूलाई जोगाउने र किसानहरूको हितको निम्ति काम गरेकै हौँ। त्यस्तै यहाँहरूकै प्रोत्साहनको निम्ति Nepal live stock sector innovation आयोजना NLSIP भन्छ, यहाँहरूलाई थाहा छ। त्यो कार्यक्रम उत्पादनमा, त्यस्तै विविधीकरणमा, त्यस्तै तपाईँको बजारीकरणमा, तीनटा सेक्टरमा चाहिँ हामीलाई चाहिँ नेपाल सरकारले त्यो योजना चाहिँ प्रस्ताव गरेको थियो। तर हामीले तीनटा योजना, तीन प्रकारका योजनाहरूमध्ये किसानलाई प्राथमिकता दिएर उत्पादनलाई जोड दिनको निम्ति हामीले चाहिँ उत्पादनमा जोड दिनको निम्ति यहाँ 25वटा गोठ निर्माण गर्नको निम्ति हामीले प्रयत्न गऱ्यौँ। 25वटा गोठ निर्माण चाहिँ भएनन्, 17-18वटा गोठ चाहिँ निर्माण भए। त्यसमा गाई भैँसीहरू यहाँहरूले पाल्नु भएको छ। यहाँ थुप्रै अहिले समस्या बिचमा के आयो भने गोठहरू निर्माण गर्दा 25वटै गोठ निर्माण गर्नुपर्ने थियो। त्यो 25वटा गोठ निर्माण गर्न नसक्दाखेरि NLSIP आउनुपर्ने 1 करोड रुपियाँ हामीले जोइन्ट भेन्चरमा 50-50 को कार्यक्रम सञ्चालन गरेका थियौँ। 50-50 को कार्यक्रम अन्तर्गत 50% नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजनाले हामीलाई अनुदानको रूपमा दिने, 30% हामीले संस्थाले लोन ल्याउने र त्यो किसानलाई वितरण गर्ने र 20% किसानहरूले पहिलो लटमा चाहिँ लगानी गर्ने गरेर त्यो आयोजना सञ्चालन भएको थियो। सबै कुरा राम्रै सम्पन्न भयो, तर अलिकति किसानहरूलाई दुःख के लागेको महसुस गरेको छु भने मैले पछिल्लो समय जुन गोठहरू निर्माण भइसकेपछि गाई भैँसी ल्याउने क्रममा थोरै उहाँहरूले भने जस्ता, उहाँहरूले रोजे जस्ता गाई भैँसी पाइएनन्। त्यसमा अलिकति राम्रो गाई भैँसी नपाएकोमा उहाँहरू दुखी हुनुहुन्छ। अब यसको निम्ति संस्थाको तर्फबाट संस्थाले गर्न सक्ने सबै प्रयत्न गरेको हो। अब के कस्तो भयो यसप्रति यहाँहरूले राय सुझाव पनि दिनुहुनेछ र यो संस्था जहिले पनि किसानकै हितको निम्ति, यो संस्थाले संस्थागत रूपमा फाइदा लिने भन्दा पनि संस्थाले किसानको हितको निम्ति काम गरिरहेको छ। गाउँपालिकाबाट 17 लाख रुपियाँ अनुदान, त्यो संस्थाले 1 रुपियाँ पनि राख्दैन, त्यो तपाईँहरू किसानलाई नै दिन्छ। गाउँपालिकाबाट त्यो 17 लाख 18 लाख जति अनुदान आएको छ त्यो अनुदान आउने गराएको पनि मलावर देवीले नै हो। मलावर देवी त्यतिखेर म अध्यक्ष थिएँ, शशीजी सचिव हुनुहुन्थ्यो। हामीले नै तत्कालीन अध्यक्ष गोकर्ण बहादुर छेत्रीज्यूलाई एकदमै विशेष आग्रह गऱ्यौँ र उहाँलाई हाम्रै साधारण सभामा घोषणा गर्न लगायौँ। सुरुको वर्षमा उहाँले प्रति लिटर दुध सहकारीमा बेच्ने किसानहरूलाई रु 1 का दरले घोषणा गरिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसपछि दोस्रो वर्ष उहाँले त्यसलाई निरन्तरता दिँदै 1 रुपियाँ थप गरिदिनु भयो र 2 रुपियाँ चाहिँ प्रति लिटर सहकारीमा बेच्नेलाई, प्राइभेटमा बेच्नेलाई होइन कि सहकारीमा बेच्ने कञ्चन गाउँपालिकाभित्र चाहे जुनसुकै सहकारीमा भए पनि सहकारीमा बेच्नेलाई भनेर चाहिँ गाउँपालिका घोषणा गर्यो। त्यसपछि त्यसको निरन्तरता अहिलेसम्म भएको छ। मलाई आशा छ अहिलेका अध्यक्षज्यूले कमसेकम 1 रुपियाँ थपेर 3 रुपियाँ चाहिँ बनाइदिनुहुन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। किसान खुसी भयो भने सबैको खुसी हुन्छ। त्यो किसानले बिहान 3 बजे तपाईँको जाडो भन्दैन, त्यो किसानले तपाईँको कुनै घाम भन्दैन, कुनै दिन अप्ठ्यारो भन्दैन, तपाईँ हामीलाई अमृत खुवाउँछ। त्यो किसानलाई 1 रुपियाँ दिँदैमा राज्यको केही घट्नेवाला छैन। तसर्थ मैले गाउँपालिका अध्यक्षज्यूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, अहिले केही नयाँपन पनि दिन पर्ने भएको हुनाले 2लाई प्लस गरेर 1 गराएर 3 रुपियाँ चाहिँ दिने यो व्यवस्था चाहिँ पालिकाले मिलाओस्।
यसको निम्ति म विशेष विशेष आग्रह गर्न चाहन्छु। र यहाँहरूले माया जसरी गर्नुभएको छ संस्थालाई, त्यसरी नै माया गर्दै जानुहोस्। यहाँहरूका दुःख सुखमा संस्था सधैँ यहाँहरूकै साथमा रहनेछ। तपाईँहरूलाई केही चित्त दुख्यो भने बाहिर गएर, होटलमा गएर, चोक चौतारामा गएर नभन्नुहोस्। कृपया यहाँहरूलाई चित्त दुखेका केही गुनासाहरू भएका कुराहरू छन् भने संस्थामै आएर भनिदिनु होला। संस्थाले यहाँहरूका गुनासा सुन्नेछ। यदि संस्थाले सुनेन भने संस्थाका हामी निवर्तमान अध्यक्षहरू पनि छौँ, सल्लाहकारहरू छौँ, त्यसलाई घचघचाउने काम हामीले गर्नेछौँ। र यो संस्था यदि ट्र्याकबाट बाहिर कतै जान खोज्यो भने पनि हामीले ट्र्याकमा ल्याउनेछौँ र यो संस्थालाई असफल हुने दिने छैनौँ। किनकि तपाईँ हाम्रो खुन पसिना यसमा लगानी भएको छ। तपाईँहरूको हरेक मिनेट मिनेटको पसिना यहाँ यो संस्थामा लगानी भएको छ। यसको सबै जस तपाईँहरूले लिन पर्ने हुन्छ। तसर्थ यो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। अहिले अध्यक्षजीले प्रस्तुत गर्नुभएको प्रतिवेदन समय सान्दर्भिक छ। अब विभिन्न तालिमहरू दिने, विभिन्न प्रकारका चाहिँ अनुदानहरूको निम्ति प्रयत्न गर्ने र गाउँपालिकालाई आग्रह गर्ने, विविधीकरणलाई जोड दिने जस्ता कुराहरू, गाडी खरिद गर्ने जस्ता कुराहरू भावी कार्यक्रममा राख्नुभएको छ, त्यो स्वागतयोग्य छ। ती कुराहरूमा तपाईँ अनवरत रूपमा यो सञ्चालक समिति लागिरहोस्। त्यस्तै यहाँहरूले अझै उन्नत प्रकारका योजनाहरू, मैले अलि अस्ति चाहिँ एउटा न्युजमा सुनेको थिएँ, गुल्मीका सबै स्थानीय तहहरूमा निःशुल्क अल्ट्रासाउन्ड, गाई भैँसीको गर्भ रहेको छ कि छैन भन्ने हेर्नको निम्ति निःशुल्क अल्ट्रासाउन्ड गुल्मीका स्थानीय तहहरूले चाहिँ व्यवस्था गरेका रहेछन्। त्यो सक्छ भने हाम्रो पालिकाले पनि त्यो गर्न प्रयत्न गर्नेछ र त्यसको निम्ति अब यो आर्थिक वर्षमा सम्भव छैन होला। यो आर्थिक वर्षमा दुधलाई 1 रुपियाँ अनुदान दिँदा अलि धेरै पैसा जान्छ। अर्को वर्षबाट कम्तीमा त्यो कार्यक्रमलाई पनि साथ दिनको निम्ति म गाउँपालिका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। साथै बाछी बचाऊ पाडी बचाऊ, बाछी बचाऊ पाडी बचाऊ र बाछी बचाऊ पाडी हुर्काऊ अभियान जुन छ नि, यो अहिले प्रतिवेदनमा छुटेछ। यो विगतदेखि नै चाहिँ हामीले चाहिँ तपाईँको भन्दै आएको कुरा हो। त्यो अभियानमा गाउँपालिका जोडिन आवश्यक छ। तपाईँ हामीले ल्याएका गाईहरू अधिकांश इन्डियाबाट आएका र उहाँको हावापानी, त्यहाँको खानपान, त्यहाँको रहनसहनमा घुलमिल भएका गाईहरू यहाँ आउँदाखेरि धेरै थारा हुने, धेरै मर्ने, त्यसपछिबाट चाहिँ तपाईँको कम दुध दिने र मर्ने सम्भावना अत्याधिक भएको छ। तपाईँ हामीले यहाँ जन्मेको बाछी साँच्चीकै हुर्कायौँ भने त्यो बाछी यहाँको हावापानी, यहाँको रहनसहन, तपाईँ हाम्रो गोठ भकारो चिनेको हुन्छ र त्यो बाछीमा चाहिँ के हुन्छ भने रोग प्रतिरोधात्मक क्षमता बाहिरबाट ल्याएको गाईमा भन्दा बढी हुन्छ। तसर्थ तपाईँहरूले, मैले देख्छु घरमा धेरै किसानको, म अध्यक्ष भएको बेलामा धेरै किसानको घर घरमा म जान्थेँ, जाँदाखेरि फर्महरू अवलोकन गर्न जाँदा केही केही किसानहरूले सलक्क मृगका बछडा जस्ता चाहिँ बाछी बनाउनुहुन्थ्यो भने केही किसानहरूको जसले खास गरी व्यापारिक दृष्टिकोणले चाहिँ दुध बढी बेच्नुहुन्थ्यो, उहाँहरूको घरमा जाँदा बाछीहरू साँच्चीकै कुखुराका बच्चा जस्ता, अनि त्यसपछिबाट गाईहरू चाहिँ तपाईँको दुध जति हो ल्याउने यहीँ बेच्ने, अनि त्यसपछि तपाईँको त्यो गाईलाई प्रोत्साहन भएन, बाछीलाई प्रोत्साहन भएन। गाउँपालिकाले यो वर्ष सक्दैन, अर्को वर्ष सक्छ भने यो वर्ष हामीले पोहोरै घोषणा गरेका थियौँ, मलावर देवी दुग्ध उत्पादक सहकारी संस्थाले रु 1000 र गाउँपालिकाले रु 5000 गरेर वार्षिक रूपमा एउटा गाईको बाछी र एउटा भैँसीको पाडी, पाडो होइन, बाछो होइन, पाडी र बाछी गाउँपालिकाको पशु सेवा केन्द्रले त्यसको संस्थामा चाहिँ जन्मदर्ताको व्यवस्था गर्ने, जन्मदर्ताको एउटा सर्टिफिकेट जारी गर्ने, त्यो सर्टिफिकेट जारी गरिसकेपछि मापदण्ड पालिकाको प्राविधिकहरूले चाहिँ तपाईँको पशु शाखाका प्राविधिकहरूले त्यसको मापदण्ड तय गर्ने, कति तौल भएको अथवा कति सामान्य यति यति हाइट भएको यस्तो भएको हुन्छ नि, गाईको चाहिँ तपाईँको एक वर्षको बाछी कुन खालको हुन्छ हो, त्यो मोडालिटीको चाहिँ बाछी बनाउने, पाडी बनाउनेलाई त्यो प्रकारको अनुदान दिइयो भने तपाईहरूले गाई बाछी चाहिँ जङ्गला लगाएर छोड्नुहुन्छ? छोड्नुहुन्न नि त। त्यो पाएको अनुदान र भोलि बिहान चाहिँ बाछी र हुर्काउनुको निम्ति, पाडी हुर्काउनुको निम्ति तपाईँ प्रयत्न गर्नुहुन्छ। अनि त्यसपछि बाहिर हाम्रो पैसा इन्डिया जान्न, त्यो पैसा यही गाउँपालिकामा बस्छ, यहीँ वरिपरि बस्छ। यहाँ बसिसकेपछि तपाईँ हामी लाखौँ रुपियाँ खर्चेर बाहिरबाट गाई किन्न पर्दैन। तसर्थ यो कार्यक्रम अहिले छुटेको रहेछ। यो कार्यक्रमलाई प्रतिवेदनमा राखेर अगाडि बढाउनको निम्ति मैले आग्रह गर्छु र कञ्चन गाउँपालिकाका आदरणीय अध्यक्षज्यू यहाँ हुनाले र यो कञ्चनकै शान, कञ्चनकै गौरवको यो संस्था भएको कारणले र सबै नङ्ग्रा खियाउने किसानहरू, गोबर चाहिँ तपाईँको फाल्ने किसानहरू, बिहान 4 बजे उठ्ने किसानहरू भएको कारणले उहाँहरूको चाहिँ तपाईँको मर्म अनुसारको प्रतिबद्धता उहाँहरूले जारी गर्नुहुनेछ भन्ने कुरा समेत यहाँहरूलाई अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते, जय सहकारी।
यसै गरी अतिथिको आसन ग्रहण क्रमलाई मैले थोरै जोड्न चाहेँ। यस संस्थाका सल्लाहकार सदस्य श्री सृजना पौडेल ढकाललाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यस संस्थाले यस वर्ष आर्थिक वर्षमा यस संस्थामा सबैभन्दा धेरै दुध ल्याउने कृषकहरूलाई हामीहरू सम्मान गर्न गइरहेका छौँ। 4वटा सङ्कलन केन्द्रबाट एक एकजनाको दरले हामीहरू बढी दुध दिने किसानहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ। यो आर्थिक वर्षमा सबभन्दा बढी दुध ल्याउनुहुने तुलसीराम पाध्यज्यूलाई म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। जफ्टी शाखाबाट धनप्रसाद पाध्यज्यूलाई पनि म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी बरगदुवा शाखाबाट हाम्रो यस संस्थाको सम्पूर्ण शाखाहरूमा सबभन्दा बढी दुध ल्याउने कृष्ण पाण्डे कृपया अगाडि आइदिनु हुन अनुरोध गर्दछु र उहाँलाई सम्मान गरिदिनु हुन आजका हाम्रा प्रमुख अतिथि आदरणीय व्यक्तित्व नवराज ढकाल र विशिष्ट अतिथि। त्यसै गरी हनुमाननगर शाखाबाट पुरन बहादुर बस्नेतज्यूलाई पनि म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। साजन राणा। मृत्यु हुनुभएका सेयर सदस्यज्यूहरूलाई यो संस्थाले उहाँको परिवारलाई राहत स्वरूप रु 5000 रुपियाँ दिने व्यवस्था गरेको छ र यस पटक टङ्कराज आचार्यको निधन भएको छ हाम्रो सेयर सदस्य, उहाँको छोरा गणेश आचार्यज्यूलाई उक्त रकम बुझिदिनु हुनको लागि अनुरोध गर्दछु। हाम्रो गाउँपालिका पशु शाखाका कार्यालय प्रमुखज्यूलाई म आफ्नो छोटो भनाइ राखिदिनु हुन म अनुरोध गर्दछु।
गर्दा दुधको पकेट क्षेत्रको कुरो राख्नु भएको रहेछ। दुधको पकेट क्षेत्रको लागि कम्तीमा पनि 2000 भैँसी वा 2000 गाई आवश्यक पर्छ। पकेट क्षेत्र यत्तिकै घोषणा गर्न सकिँदैन। तपाईँको एउटा व्यक्ति कहाँ कम्तीमा 5वटा गाईबस्तु हुनु पर्यो। त्यो अवस्था भयो भने त्यो ठुलो कुरो छैन, त्यसलाई गर्न नसक्ने भन्ने होइन। यहाँ त के छ भन्दा गाई संस्था दर्ता गर्नको लागि अर्काको घरको गाई ल्याएर तपाईँहरूले संस्था दर्ता गरेर पछि त्यो गाई फिर्ता गर्नुभएको छ। हामी पटक पटक आएका छौँ, देखेका छौँ, तर कृषक हो भन्न त्यति टाइट नगएको अब त्यो किसिमले हुनेवाला छैन। किनभने जति पहिलो वर्ष स्थानीय तहभन्दा के गर्थ्यो, सजिलो थियो, भर्खर स्थापना भएको कर्मचारीलाई पनि टाइट गर्दैन थियो, अहिले माथिदेखि टाइट हुँदै आएको छ। त्यो भएर तपाईँहरूले यथार्थ रूपमा पशु पालेको हुनु पर्यो। र अर्को छ भ्याक्सिन। भ्याक्सिनमा कृषकहरूलाई पशु सेवा शाखामा गएर कुरो राखेर नपाएको भन्ने छैन। भ्याक्सिनको कार्यक्रम सञ्चालन हुँदैछ। अब निकट 15-20 दिनपछि भ्याक्सिन कार्यक्रम सुरु हुन्छ र रोग फैलियो, भ्याक्सिन भेटनेरीले लाएन, गाउँपालिकाले दिएन भन्ने अवसर तपाईँले पाउनुहुन्न।
किनभने अध्यक्षसँग होइन, भेटनरीसँग गएर कुरो गर्नुहोस्। अध्यक्ष आएर तपाईँ कहाँ सुई लगाइदिने त होइन, कार्यक्रम ल्याउने त भेटनरीले हो। भेटनरीसँग भन्नुहोस्, भेटनरीले लगाउँछ। अर्को छ तपाईँको, अघि पुष्प सरले भन्नुभयो बाछी पाडी हुर्काऊ अभियान भनेर भन्नुभयो। यसको लागि विगत वर्ष कुरो भएको थियो, यही सहकारी संस्थाले कुरो उठायो। उठाइसकेपछि हामीले 100 घर परिवारको आन्तरिक सर्वेक्षण गरेका थियो पशु सेवा शाखाले गोप्य रूपमा। गर्दा के रहेछ भन्दा 2000 पाइन्छ, त्यो 2000 लिइसकेपछि यसलाई लखेटिदिने हो भनेको हामीले धेरै पाइयो। कृषकका घर घर गोप्य रूपमा गएका हौँ, बसेका हौँ, हामी भेटनरी भन्न पनि चिनिएका छैन। अब तपाईँहरूले यस्तो गरिसकेपछि तपाईँ बाछी हुर्काउ कार्यक्रम होला त, गाउँपालिकालाई लगानी गर भन्नौँ त, कार्यक्रम लिएर त पशु सेवा शाखाले जाने हो, बजेट अथाह छ, दिनुहुन्छ, तर एउटा मलाई ठाउँ देखाइदिनुहोस्। यो कञ्चन गाउँपालिकामा बाहिरको पर्यटक ल्याएर मैले कहाँ देखाउँ? एउटा त्यस्तो पशु फार्म देखाउनुहोस्, घाँस लगाएको क्षेत्र देखाउनुहोस्, तब बल्ल भन्नुहोस् हामीले यो गरेका थियौँ, गाउँपालिकाले गरेन, पशु सेवा शाखाले गरेन भन्नु। छ कोही? कहीँ छैन। तर के गर्नुहुन्छ, घाँसको बिउ बाँध्न थाल्यो भने घरबाट छोरा छोरी नाति पलाती जम्मैलाई लिएर लाइन लगाउनुहुन्छ। हामीले सबैका अनुहार त चिन्दैनौँ नि, जसलाई आवश्यक हो त्यो मान्छे गए घाँस पर्याप्त मात्रामा भेटनरीले बाँड्छ, यहाँबाट बाँड्नुपर्ने आवश्यकता छैन। अघि प्रतिवेदन पनि मैले सुनिसकेँ, पाउँछ। तर के हो भने तपाईँहरू त्यो संयमित भएर जानु पर्यो। सबैले नपाउला, गाउँपालिकाभरिका एउटो पालेका कृषकलाई त सम्भव पनि नहोला। र हामीले आफ्नो पैसा आफैले गुमाइराखेका छौँ। कसरी भन्दा हामीले घाँस किन्छौँ, पियोसेन्टी, जई, बर्सिम भनेर हामीले आफ्नो पैसा बाहिर फ्याँकिरहेका छन्। हाम्रै स्थानीय तहमा हुने मकै, बोडी, केराउ लगाउनुहोस्, त्यो घाँसको पैसा बान्ने पैसा बरु तपाईँहरूले लिनुहोस् न, किन पैसा बाहिर फ्याँक्नुहुन्छ? त्यो दिन तयार छौँ हामी। यो त हामीलाई काम गर्न पनि तपाईँले गाह्रो पारिदिनु भएको छ र तपाईँ पनि कमजोर हुनुभयो। त्यो भएर काम राम्रो गर्नुहोस्, भेटनरीले गर्न पर्ने सहयोग गर्छ, जिल्लामा केन्द्रमा कहाँ जानुपर्छ पहल गरेर भए पनि तपाईँलाई निराश पार्दैन भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
यसै गरी यस कार्यक्रमलाई आफ्नो शुभकामना मन्तव्य दिनुहुन आजका हाम्रा यस कार्यक्रमका विशिष्ट अतिथि कञ्चन गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व टीकाराम सापकोटाज्यूलाई म अनुरोध गर्दछु।
धेरै कुराहरू आइसकेका छन्। हजुरहरूलाई दुईटा तिनवटा कुराहरू मात्रै भन्न चाहन्छु। हजुरहरूको अथाह प्रयासले आज यो मल्हारदेवी दुध उत्पादन सहकारी संस्था अघि बढेको हो। यसको लागि हजुरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फदेखि र कञ्चन 3 वडा कार्यालयको तर्फदेखि हजुरहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र विविध कुरा हाम्रो भेटनेरी शाखाको सरले गरिसक्नु भएको छ। हामी हिँड्दै गर्दा कता हिँडेको भन्ने कुरो बुझ्नुपर्छ, किनभने हामीले व्यवसाय गर्दै गर्दाखेरि पनि हामी व्यवसाय रूपले गरेका छौँ कि आलटाल गर्न गरेका छौँ कि दिन काट्न गरेका छौँ कि त्यो कुरो हामीले आफैले बुझ्नुपर्छ। जस्तै सरले भन्नुभयो घाँसको कमी हुँदैन। कञ्चन गाउँपालिकाको वार्ड नम्बर 3 मा मैले पालिकामै कुरो राखेर पहिला हामीले 5 क्विन्टल घाँसको बिउ मगाएका थियौँ, पछि त्यो पुगेन, फेरि 5 क्विन्टल मगायौँ, त्यो पनि पुगेन। पछि हामी जब त्यति बेला हामीले सिग्नेचर गराएर दिएर हामी पछि अनुगमन जाँदा कसैको घरमा पनि हामीले हेर्दाखेरि जति त्यहाँ वडाबाट बिउ गएको छ घरमा उत्पादन भएको छैन। कारण के भन्दाखेरि हामीले तपाईहरुलाई सहज होस्, तपाईहरुको घरमा घाँस उत्पादन होस्, त्यो उत्पादनले तपाईहरुलाई सहजीकरण होस् भन्ने हिसाबले पालिकाले खरिद गरेर तपाईहरुलाई वितरण गरे हो। कुनै संस्थाले फेरि लयाऊ बाँडा भने हुँदैन, त्यसमा लगानी लागेको हुन्छ। र हामीले वडा कार्यालयमा एउटा अगाडि नै सरले भन्नुभयो, विधि र विधानले चल्यौँ भने हामी सही ट्र्याकमा हिँड्छौँ, हामी अस्तव्यस्त हिँड्यौँ भने गन्तव्यमा पुग्न सक्दैनौँ। त्यसले गर्दाखेरि तपाईहरुलाई जति किसानहरू हुनुहुन्छ, कार्यविधि बनेको छ, तपाईहरु दर्ता हुनुहोस्, एउटा नियममा जानुहोस्। नियममा गइसक्यौँ भने हामीले बोल्दाखेरि पनि हामीले के बोल्यौँ, कुन ठाउँमा बोल्यौँ, हामी सिस्टममा बोल्यौँ कि असिस्टममा बोल्यौँ कि सबै कुरा बुझेर हामी अघि बढ्यौँ भने पक्कै पनि गाउँपालिका र वडा कार्यालयले तपाईहरुलाई साथ दिने नै छ। कञ्चन गाउँपालिका वार्ड नम्बर 3 मा हामीले एउटा योजना ल्यायौँ, गहुँको बिउ वितरण भनेर हामीले घोक हाल्यौँ। एउटै घरका 8जना जानुभयो, 8वटा नागरिकता लिएर जानुभयो। गहुँको बिउ योभन्दा अघिल्लो सालमा 30 क्विन्टल भन्दा वडामा आउँदैन थियो, हामीले अहिले 65 क्विन्टल मगायौँ। र हामीले के सोच्यौँ भने एक घर 10 किलो दिने भन्ने हामीले एउटा वडामा नीति बसाल्यौँ। तर भइदियो के भने एउटै घरका 8जना नागरिकता बोकेर जानुभयो। अब 80 किलो त एउटै घर जान्छ, अनि हामीले हाम्रो किसानलाई कसरी पुर्याउने? अनि हामीले एउटा नियम के बनायौँ भने वडा कार्यालय, पालिका, पशु विभाग तपाईहरुको साथमा छ। तपाईहरुले जति बेला पनि हामीलाई भन्नुहोस्, हामीले तपाईहरुको साथमा साथ मिलाएर हामी तपाईहरुलाई अगाडि बढाउने जमर्को गर्नेछौँ भन्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। र यो 12औं साधारण सभा होइन, 50औं साधारण सभा यस्तै भव्यताका साथ मनाउन पाइयोस् भन्दै यस मल्हारदेवी दुध डायरी सहकारी संस्थाको प्रगति उन्नतिको कामना गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, जय सहकारी।
अब यस कार्यक्रमलाई आफ्ना भनाइहरूसहित सम्बोधन गरिदिनु हुन हाम्रो यस कञ्चन गाउँपालिकाका अध्यक्ष, हामी सबैका अभिभावक आदरणीय व्यक्तित्व नवराज ढकालज्यूलाई म अनुरोध गर्दछु।
यसलाई एउटा व्यक्तिले उसको अध्ययनले ठ्याक्कै बोलेर यही नै हुन्छ भन्ने भन्दा पनि यहाँ भएका समस्या टु the point राखेर हामी छलफल गर्नुपर्ने हुन्छ। र यी सबै समस्या पहिला उजागर भइसकेपछि, सबै समस्या आइसकेपछि यो इस्युसँग जोडिएका यसका स्टेकहोल्डरहरू र यससँग क्षमता भएका, विज्ञता भएका यसका विशेषज्ञहरूलाई राखेर हामीले प्लानिङ गरेर जानुपर्ने अवस्था देखेको छु मैले। यहाँ धेरै कुराहरू आए, तपाईँहरूले भनेका कि पशुपालक किसानहरूले भनेका कुरा पनि धेरै सही छ। यो क्षेत्रमा पशुपालन गरेको मैले हेर्दै गर्दाखेरि पनि धेरै विगतभन्दा अहिले भैँसी पाल्नेको सङ्ख्या घटेको छ, गाई पाल्नेको सङ्ख्या घटेको छ। यहाँभित्र अप्ठ्याराहरू छन्, के के अप्ठ्यारा छन् भन्ने कुरा पहिला आउनु पर्यो। मैले अहिलेसम्म बुझेको, जेठदेखि अहिलेसम्म बुझ्दै आउँदाखेरि हामीले पर्याप्त मात्रामा जति पशुपालन गरेका छौँ पर्याप्त मात्रामा घाँसको व्यवस्थापन गरेका छैनौँ। धेरै ठुलो अध्ययन बिना सुरु गरेका छौँ। कति गाई वा भैँसी पाल्दा कति एरिया जग्गामा घाँस लगाउनु पर्ने, कति दानाको व्यवस्थापन हुनुपर्ने, फेरि दाना हाम्रो किनेर ल्याउनुपर्छ, यहाँ उत्पादन छैन। यसलाई सस्टेन गर्नलाई अब हामीले गर्नुपर्ने वितरणमुखी दिने, राहत दिने भन्दा पनि उत्पादनमुखी केही गर्नुपर्ने भएको छ। दानाको व्यवस्थापन सस्तो मूल्यमा कसरी गर्न सकिन्छ, त्यहाँ अनुदान चाहिने हो कि? जस्तै दुधमा प्रति लिटर 2 रुपियाँको अनुदान छ, यसलाई बढाउने भन्दा पनि किसानलाई सस्टेन गर्ने कसरी, दाना उत्पादन गरेर हुने हो कि घाँस उत्पादन गरेर हुने हो कि, घाँसलाई कसरी उत्पादन गर्न सकिन्छ, घाँसको साइलेज बनाएर बेच्न सकिन्छ कि अथवा सबैको समूहमा ती मेसिनहरू जडान गरेर गर्न सकिन्छ कि, यो बृहत रूपमा छलफल गर्नुपर्ने भएको छ। व्यवसाय ओह्रालो लागेको छ। मैले बुझेको छु यहाँ मात्रै होइन, देशको धेरै ठाउँमा हाम्रो जिल्लाभित्रका कार्यक्रममा धेरै कार्यक्रममा जिल्लाका 16 पालिकाहरूसँगको अन्तर्क्रिया पनि भएको छ। हाम्रो यहाँ जस्तै जस्तै अन्यत्र पनि छ। म दुग्ध विकास संस्थानको केन्द्रीय कार्यालयसँग पनि यो विषयमा संवाद गरेको छु। केन्द्रीय अध्यक्ष, त्यसका महासचिव लगायत सबैसँग, त्यसको जीएमसँग बसेर पनि काठमाडौँको लैनचौरमा यो विषयमा छलफल गरेको छु। केही न केही कार्यक्रम लिएर जानुपर्ने भयो। देशभरिको अवस्था गम्भीर छ, किसानहरू सस्टेन हुन सक्दैन। व्यापार कस्तो हो भने अहिले जति थालिएको छ त्योभन्दा बढेर जानुपर्छ। म पनि व्यापार गरेको मान्छे हो।
आज 4वटा गाई पालेको मान्छेले 5वटा 6वटा 7वटा बनाउँदै अगाडि जानुपर्ने हुन्छ। भैँसी पालेकोले पनि त्यस्तै बनाउँदै जाने हुन्छ। 10 लिटर दुध बेच्नेले अर्को वर्ष 12, 15 गर्दै बढाएर जानु पर्यो। त्यो हो नि व्यापारको ट्रेन्ड हो। तर यहाँ त के भएको छ, 10वटा पालेको 8वटामा झरेको छ, 6वटामा झरेको छ, 4वटामा झरेको छ। र कतिपय कुराहरू अनुदानसँग जोडिएको हुनाले त्यो अनुदान सकिएपछि कारोबार पनि सकियो। अनुदान के को निम्ति दिने त भन्दा त्यो कारोबार कन्टिन्यू गर्नको निम्ति, उसले जुन पेसा गरेको छ त्यो पेसालाई सस्टेन गर्नको लागि, त्यो व्यवसायलाई सस्टेन गर्नको लागि, त्यसलाई दिगो रूपमा चलाउनको लागि अनुदान दिने कुरा हो। त्यो अनुदानले कति प्रभावकारिता ल्यायो, त्यसले दिने आउटपुट के हो, त्यसले दिने उपलब्धि के हो, हामीले उपलब्धिको आधारमा अबको योजना बनाउँछौँ। यो वर्ष बजेट विनियोजन गर्दै गर्दाखेरि धेरै जसो कुराहरू विगतमा भएका कन्टिन्यू भएका हुन्। एक महिना पनि अवधि थिएन। म जेठको 11 गते कार्यालय प्रवेश गरेको, म असारको 10 गते बजेट ल्याइसक्नु पर्ने थियो। हामीले धेरै अध्ययन गर्न नपाएको हुनाले धेरै जसो कार्यक्रमहरू कन्टिन्यू पनि भएका छन्। तर पनि मैले बजेट बनाउँदै गर्दा भनेको के हो, यो लगानीबाट, यो अनुदानबाट, यो बजेटबाट, यो कार्यक्रमबाट किसानले पाउने प्रतिफल के हो त? जुन क्षेत्रको बजेट बनाउँदैछ त्यसको लक्षित वर्गले पाउने प्रतिफल के हो? प्रतिफलमा आधारित हुनुपर्छ। जसले पाउनुपर्ने उसैले पाउनुपर्छ। गरिबको नाममा आउने हो भने गरिबले पाउनु पर्यो, जेन्दारको नाममा आउने हो भने जेन्दारले पाउनु पर्ने हो, उत्पादकको नाममा आउने हो भने उत्पादकले पाउनु पर्यो। जसलाई लक्ष्य राखेर, जसलाई लक्षित वर्ग ठानेर आएको त्यो त्यहीँ पाउनुपर्छ। विगतमा कतिपय ठाउँमा ठ्याक्कै जसले पाउनु पर्यो त्यहाँ नपुगेका उदाहरण पनि छन्। काम गर्दै जाँदा भएका कमजोरी होला नि, त्यसका पछाडि जानुभन्दा पनि भोलिका दिनमा कसरी लक्षित वर्गमा यो पुग्छ र यसले प्रतिफल दिन्छ भन्ने कुरामा हामी अब एकल गाउँपालिकाले एक्लै डिसिजन गर्ने भन्दा पनि तपाईँहरूसँगको परामर्श गरेर प्रतिदिन तपाईँहरू जस्तै यो भेलाहरू आफ्नो आजको सहकारीको साधारण सभा हो, तपाईँहरू यहाँ धेरै कुरामा छलफल गर्नुलाई के के गर्दा टु the point के के गर्दाखेरि अब पशुपालक किसानहरूको हित हुनसक्छ त, तपाईँले एउटा निष्कर्ष निकाल्नुभयो भने त्यो निष्कर्षमा यो सहकारीको प्रतिनिधि हाम्रो पशु विकास शाखा छ, गाउँपालिका छ, योसँग जोडिएका अरू विज्ञहरूलाई पनि राखौँला अनि छलफल गरौँला। तपाईँहरूको निष्कर्षको आधारमा छलफल गरौँला। यस्तै अरू पनि छन् त्यहाँ हाम्रो कञ्चन गाउँपालिकाभित्र अरू पनि पशुपालक किसानहरू हुनुहुन्छ, सहकारीहरू हुनुहुन्छ, उहाँहरूको त्यस्तै गरेर प्रतिनिधित्वमूलक बसेर हामी छलफल गरेर आउने बजेटमा कस्ता कार्यक्रम ल्याउने, कस्ता योजना ल्याउने र कसरी यो चाहिँ व्यवसायलाई सस्टेन गर्ने। आज ओह्रालो लागेको छ। अब हामीले तालिमबाट हुने हो कि अनुदान दिने कुरालाई वितरणमुखी अनुदान होइन, अब उत्पादनमुखी अनुदान दिने हो। जस्तै अघि हाम्रो पशु शाखाको नेत्र सरले भन्नुभयो, अब बिउ बाँड्नभन्दा जसले उत्पादन गरेको छ उत्पादन लागतको आधारमा त्यसको उत्पादनको हेरेर हामीले दिन पायौँ भने प्रभावकारी हुन्छ कि। यहाँ अब त्यत्तिकै ऱ्यान्डमली भन्दाखेरि गरेकोलाई चित्त दुख्छ, सबैले गर्नुभएको पनि छैन, गर्नेले नपाएको पनि होला, जसले धेरै गर्न सक्छ उहाँले कम पाउनु भएको होला त्यत्तिकै दिँदाखेरि, जसलाई कसैले त्यसको प्रयोग राम्रो गरिदिनु भएको छ, कसैले गरिदिनु भएको छैन, भएन भन्दा गरेकालाई चित्त दुख्छ, गर्नेले नपाउँदाखेरि त्यहाँ पनि त क्षति भयो नि त। त्यो भएको हुनाले अब हामीले धेरै कुराहरू अध्ययन गरेर तपाईँहरूले पनि एकअर्कामा राम्रो आफूले पनि काम गर्ने अरूलाई पनि गर्ने गरी त्यो चाहिँ सल्लाह छलफल गर्नुहोला र प्रतिनिधिमूलक बसेर हामीले छलफल गरौँला र आगामी कार्यक्रम बजेट निर्माण गर्नुभन्दा अगाडि नै कसरी जाने। अब सङ्कट मैले देखेको छु, घट्दो दरमा भएको छ, दुधको उत्पादन पनि घट्दो छ, गाई पाल्नेको पनि घट्दो छ, भैँसी पाल्नेको पनि घट्दो छ, अरू पनि मासु जर्ने बाख्रा पाल्नेको पनि घट्दो छ, कुखुरा पाल्नेको पनि घट्दो छ। सबै कुरा सस्टेन गर्नुपर्ने अवस्था भएको छ। व्यापारको ट्रेन्ड भनेको माथि जानुपर्छ, तर ओह्रालो लागेको छ। यसलाई बचाउनको निम्ति के के गर्दाखेरि हामीले बचाउन सकिन्छ, तपाईँहरू आज साधारण सभा हो, एक वर्षभित्र यो संस्थाले के के गर्यो तपाईँहरू छलफल गरेर अब यो संस्थालाई बचाउनको निम्ति के के गर्नुपर्छ भन्ने तपाईँहरू निष्कर्षमा पुग्नुभयो। सबै समस्या तपाईँहरू जानकारी पाउनु भएको छ। तपाईँहरू त आफै गरेर भोगेको मान्छे हो। तपाईँहरूले बुझेका कुरालाई यी गर्दा हुन्छ भनेर ल्याउनु भयो भने त्यस्तै तपाईँहरूका जस्तै अन्य ठाउँबाट पनि आएका हामी राखेर सबै संस्थाका प्रतिनिधि यो संस्थासँग क्षमता योग्यता भएका विज्ञहरू राखेर अनि हामी गाउँपालिका बसेर छलफल गर्छौँ र आगामी बजेट विनियोजन गर्नुभन्दा अगाडि कुन तहको अनुदान दिँदाखेरि यसलाई सस्टेन गर्न सकिन्छ, के गर्दा गर्न सकिन्छ बल्ल बनाउँछौँ। यहाँ व्यक्तिगत रूपमा मैले यो बढ्छ वा यो घट्छ भन्नुभन्दा पनि रिजल्ट ओरिएन्टेड हामीले काम गर्नु छ, नतिजामुखी काम गर्नु छ। त्यसले प्रतिफल ठ्याक्कै खोजेको मान्छेले प्रतिफल के गर्दा आउँछ त्यो आधारमा हामीले अब प्लानिङबाट मात्रै जाने हो, धेरै कुराहरू हच्याएको भएर हामी जाँदैनौँ। योसँग जोडिएका नभएका ऐन कानुनहरू हामी निर्माणको क्रममा छौँ। 10-12 कानुन बनाइसक्यौँ हामीले। यो हिउँदे अधिवेशनमा अझै अधिवेशन अन्त्य गरेका छैनौँ, चलिराखेको छ, सभा चलिराखेको छ, 16 गते पनि सभा छ। त्यो भएको हुनाले चाहिने ऐन कानुन नियम विधि प्रक्रिया सबै पुर्याएर हामी क्रमशः काम गर्दै जान्छौँ। आफ्ना भएका कुराहरू यहाँ राख्नुहोला र हामी छलफल गरेर निष्कर्ष जाउँला। व्यक्तिगत रूपमा आज मैले यहाँ कुनै आश्वासन दिनु कुनै भन्नुभन्दा पनि समग्रमा यो पेसा र व्यवसायलाई उचाल्नको लागि, यसको अभिवृद्धिको लागि कहाँ के काम गर्नुपर्छ त्यसको निम्ति गाउँपालिका सदैव तयार छ र यसको उन्नति गर्नको निम्ति हामी लाग्नेछौँ भन्ने कुरा राख्दै र यो सहकारीको निरन्तर प्रगतिको शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गरेँ। हस्त धन्यवाद, जय नेपाल।
यस कार्यक्रमका हाम्रा प्रमुख अतिथिज्यूको अन्त पनि कार्यक्रम रहेकोले हाम्रो कञ्चनको राष्ट्रपति कपको आज समापन भएकोले उहाँलाई चाहिँ समय अभावका कारण उहाँलाई हामी बिदाई गर्दैछौँ। उहाँलाई हामीहरू टिपेर हामी त्यहाँ पुर्याउनेछौँ। प्रमुख अतिथिज्यूलाई यस कार्यक्रमको मायाको चिन्ह प्रदान गरिदिनु हुन यस कार्यक्रमका अध्यक्षलाई म अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह प्रदान गरिदिनु हुन यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय व्यक्तित्व कञ्चन वडा नम्बर 3 का वडा अध्यक्ष टिकाराम सापकोटाजीलाई म अनुरोध गर्दछु।
हामीमाझ केही समस्या छ, त्यसलाई हामी मासमै समाधान गरौँ। बाटो चोक चौडामा बसेर एउटाले अर्कालाई पखाल्ने जस्तो राजनीति जस्तो फोहोर खेल हुन्छ नि राजनीतिमा, एउटाले अर्कालाई गाली गर्ने, अर्कालाई अर्काले गाली गर्ने, साँझ पछिपछि राजनीति मिल्छ। त्यस्तै हामी एउटा यो संस्थाले यसो गर उसो गर भन्नुभन्दा यही संस्थामा बसेर यो संस्थाले गरेका राम्रा कामलाई औँलाउँ र नराम्रा कामलाई घचघचाउँ र नराम्रो काम अथवा सुधार्नुपर्ने काम के हो त त्यो कामलाई पनि हामीले अँगालौँ। अहिलेसम्म मलावरदेवी दुग्ध सहकारी संस्थाले यो क्षेत्रमा राम्रो प्रगति गरेको छ। हामीले प्रगतिलाई मूल्याङ्कन गर्नै पर्छ, किनभने यहाँ व्यवस्थित रूपमा दुध सङ्कलन भएको छ, कृषकहरूले दुध समयमा वितरण गर्न पाएका छौँ। हिजो विगतको कोरोनाको पिरियडमा पनि हामीले दुध पोख्नु नपरेको अवस्था वास्तवमै हो, हाम्रो पुष्प सरले हामीलाई भन्नुभएको हो। तर कतिपय कुराहरू अब गाउँपालिका हाम्रो पशु शाखा प्रमुख चाहिँ यही हुनुहुन्छ, किनभने यो गाउँपालिकालाई मैले केही प्रश्नहरू गर्न चाहेको छु। बाछी पाडी बचाउ अभियान त छ, तर त्यो बाछी पाडी बचाउ अभियान होइन, त्यो बाछी पाडीलाई लगेर खोला किनारमा किन छाडिन्छ त्यसको लेखाजोखा गर्ने कसले? यो वार्ड अथवा गाउँपालिकाले प्रत्येक घरमा बानिएका गाईलाई कसको घरमा कति गाई छन् र त्यो गाई मरेको हो भने गाडेको तपाईँको टिपोट गराउनुपर्छ, होइन भने जुन घोलको किनारमा लगेर बाछी पाडी बुढा गाई छोडिन्छ यसको अन्त्य कसले गर्ने? यसको जिम्मेवार संस्था को? गाउँपालिकाले यसको डाटा राख्नुपर्छ र प्रत्येकको घरमा गएर गाईको फोटो खिच्नुपर्छ र यसरी छाडिएका छाडा पशुको व्यवस्थापन तब मात्रै हुन्छ कि। एउटा हाम्रो पशु शाखाज्यूलाई मैले एउटा क्वेसन गरेँ, किनभने अब यो छाडा पशु व्यवस्थापन नगरेसम्म खेती खान पाइँदैन। गाई पाल्नेले 50वटा पाल्नुभएको छ, 1 महिना 2 महिना 3 महिनापछि उसको गोठमा 20वटा गाई हुन्छ, 30वटा गाई गल्ली गल्लीमा हुन्छ। त्यसको व्यवस्थापन कसले गर्छ? दुधको पैसा गाई पालेको किसानले मैले लाने, तपाईँहरूको घाँस नोक्सान गराउन पाउँछु मैले? गाई बाँचुन्जेली त्यहाँ पालेको हुनुपर्छ र गाईलाई गाडेको हुनुपर्छ, त्यो डाटा वार्डले र गाउँपालिकाले राख्नुपर्छ।
धन्यवाद।
र अहिलेबाट चाहिँ अध्ययन गर्नु कि अब घाँस हामीले चाहिँ दिएर कसले चाहिँ कति खेतमा घाँस छरेको छ, कति चाहिँ वस्तु पालेको छ, अब कस्ता चाहिँ वस्तुहरू छन्, त्यसको चाहिँ अध्ययन गर्नको लागि एकदम जरुरी छ। र यसलाई चाहिँ अध्ययन गर्ने एउटा चाहिँ अभियान लगाएर अध्ययन गर्नुपर्ने चाहिँ अब एउटा चाहिँ मैले जानेको कुरो एउटा चाहिँ त्यो देखेको छु। अर्को अब यो धेरै जसो चाहिँ यो कुकुरले सताएको छ, धेरै ठाउँमा चाहिँ धेरैका बाख्रा चाहिँ खाइदियो छ, धेरैको चाहिँ अब मान्छेलाई टोक्न थाल्यो, कसैका कुखुरा चाहिँ छोड्नु भएन। यो भुसिया कुकुरलाई अब कसरी चाहिँ नियन्त्रणमा चाहिँ ल्याउन सकिन्छ, यो चाहिँ अब वडाले अथवा गाउँपालिकाले अब चाहिँ सबैले चाहिँ अध्ययन गरेर यसको नियन्त्रण चाहिँ कसरी गर्नुपर्छ। यहाँ त मान्छेलाई पनि ज्यान जोगाउन नै अप्ठ्यारो भइसकेको छ, यो कुराको चाहिँ ध्यान जाओस्।
धन्यवाद काशीरामज्यू। अब हामी यस कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ।
हाम्रो अध्यक्षज्यूबाट प्रस्तुत भएको प्रगति प्रतिवेदन तथा आर्थिक प्रतिवेदनमाथि कुनै तपाईहरुको टिप्पणी रहेको छ भने कृपया तपाईहरुले चाहिँ कहीँ बुझ्नु भएको छैन भने तपाईहरुले सोध्न सक्नुहुन्छ। आजको यस 12औं साधारण सभा तपाईहरुको गुनासो सम्बन्धीमा गाउँपालिकाको तर्फबाट थोरै नेत्र सरले तपाईहरुलाई प्रश्न पारिदिनुहुन्छ, त्यसपछि हामी अगाडि बढ्छौँ।
टेकनारायण पौडेलजीले भन्नुभएको थियो बाछी पहाडी खोला किनारमा छोडिन्छ भन्नुभयो। यो बाछी पहाडीको डाटा सङ्कलन हामी पनि लागेका छौँ, त्यो हुँदैछ। अबको 15 दिन पछाडि यो कार्यक्रममा अगाडि बढ्दैछौँ। तपाईँले भनेको कुरो हामीले पहिला नै महसुस गरेका छौँ। अर्को समयमा घाँस नआउने भन्नुभएको छ, घाँस समयमा आउँछ। आजको मितिले 15 दिनभित्र तपाईँहरू समूहका कृषक जुन दर्ता भएका छ त्यो कृषकहरूलाई हामीले म्यासेज पठाउँछौँ। त्यही म्यासेजलाई आधार हालेर तपाईँहरू घाँस लिन आउनुहोला। अन्य कृषकलाई अहिले वितरण कम हुन्छ भइसक्यो। त्यो यस्तो हुने रहेछ, हामीले दिनुपर्ने नियमले ढिलो हुने है। हामीले किताब हेर्दाखेरि माथिको निर्देशनले पनि गर्नु पर्यो, यहाँ छिटो हुन्छ। हामीले त समग्र ठाउँको हेरेर काम गर्नुपर्ने भएर ढिलो भएको। यो तपाईँको कुरालाई के गर्छौँ भने आगामी कार्यक्रममा हामी समावेश गरेर कति बेला दिने भन्ने पनि त्यो डाटा हामी निकालिदिन्छौँ। त्यो भएपछि तपाईँ ढुक्क हुनुहुने भयो। अर्को भ्याक्सिनको कुरो भन्नुभयो, आजै अध्यक्षसँग कागज बनाउँदै गर्छौँ, भ्याक्सिनमा परिचालन गर्छु भन्ने कुरो गरेका थिएँ। कागज र त्यो सँगसँगै गर भनेको भएर रोकिएको 4-5 दिनमा यो भ्याक्सिन अगाडि बढ्छ। अर्को छ दुधको मूल्य। दुधको मूल्य तपाईँ हामीले समस्या समाधान गर्न सकिन्न, राष्ट्रिय समस्या हो। हामीले दुधको लागत मूल्य घटाउन स्थानीय घाँसलाई प्रोत्साहन दिएनौँ भने हाम्रो मूल्य बढ्छ। अर्को कुरो दाना भन्छौँ हामीले, दाना हामीले किन्नु पर्दैन। हामीले किन हेर्नुहोस् त, 30 रुपियाँ किलो गहुँ बेचेर 45 रुपियाँ किलो चापट किन्ने हामी मूर्ख कि त अरू मूर्ख? त्यही गहुँ, मकै, पिना, नुन, मिनरल, प्राण मिसाइदिए त घरै दाना हुन्छ त। दाना तपाईँलाई किन्नै पर्दैन, आफ्नै घर भएको देख्नु भएन। लागत घटाउने अरूले घटाइदिन्न, भेटनेरी आएर पनि सक्दैन, डेरीले सक्दैन। बरु मकै खेती गर्छ, मकैको बिउ दिन्छस् भन्नुभएको भए राम्रो हुन्थ्यो। बोडी छर्छन् खै दिन्छस् भन्नुभएको भए त्यो राम्रो हुन्थ्यो। के रे हेर्नु त, हाम्रो घरको चिज देखेनौँ, हाम्रो पैसा भरि बाहिर फाले हौँ, छोरालाई विदेश पठाए हौँ, त्यहाँबाट आएको पैसा फेरि उतै फर्काउनु भएपछि त किन गर्नु पर्यो? अर्को छ बिमा रकम काटियो भन्ने, यो तपाईँलाई कहाँबाट भ्रम पैदा भयो? गाउँपालिकाले बिमा रकम काटेको छैन। दुईचोटि खुलाउँदाखेरि कृषकलाई दुःख भयो। यो जेठमा एकैचोटि खुलाएर दिने भनेर हामीले दुईचोटि नखुलाएको हो। पैसा काटेको छैन, बिमाको पैसा आउँछ, दुधको पनि आउँछ, यसमा ढुक्क रहनुहोस्। काशीरामजीले गर्नुभयो थियो घाँस छरेको हेर्न पर्ने भन्नु। तपाईँको कार्यक्रम धेरै छन्, तपाईँका प्रत्येकका घर घर छरो छरेन भन्न डाटा हामीसँग छ, नभएको होइन। त्यो त छिमेकीले पनि गर्न सक्ने काम हो। तपाईँले फल्नाले गल्ती गर्यो भन्ने कुरो हामीलाई सुटुक्क दिए पनि हामीलाई थाहा हुन्थ्यो। नभए उजुरी पेटिका छ, तपाईँको नाम नराख्नुहोस्, ठ्याक्क लगाएर त्यहाँ उजुरी पेटिका हालिदिए पनि हामीले मेसो पाउँथ्यौँ। हामीलाई रोक्न त जबसम्म तपाईँहरूले साथ दिनुहुन्न यो गाउँपालिकाले सक्दैन। किनभने सूचनाको वाहक भनेको तपाईँ हो, हाम्रो त नङ र मासु भनेकै तपाईँ हो। कसले गल्ती गर्यो भन्ने कुरो त तपाईँको नाम यति गोप्य राख्छौँ हामी, हाम्रो ज्यान जाला हामी भन्दैनौँ, तर सूचना हामीलाई दिन सक्नु पर्यो नि। तपाईँ डराउनुहुन्छ, कला दिने कला नदिने भन्ने होला। अब कुकुरको बिगबिगी भन्नुभयो, कुकुरको बिगबिगीलाई समाउन सम्भव हुन्छ त? पोथीलाई समाउन सम्भव हुन्छ भने बन्ध्याकरणको व्यवस्था हामी गर्छौँ। बन्ध्याकरण गर्दैपछि होइन, मार्न त हामी दिन्नौँ, कुकुर मार्न हत्या गर्न दिन्नौँ।
तर त्यसको सन्तान उत्पादनलाई घटाइदिन सक्छ।
यस कार्यक्रममा उठेका जिज्ञासाको समाधान गर्न सक्ने कुराको सम्बोधनसहित यस कार्यक्रमलाई समापन गरिदिनु हुन आजका यस कार्यक्रमका अध्यक्ष, यस सहकारी संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व शशिधर सापकोटालाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक यस संस्थाको सचिव पनि ओझेलमा पर्दछु। हस्त नमस्कार।
सचिवज्यू, यहाँहरू सम्पूर्णलाई मैले फेरि एकैछिन ध्यान आकर्षण गर्न चाहेँ। हाम्रो टेकनारायण सरले कार्यक्षेत्र विस्तार भन्नुभएको थियो। यो कार्यक्षेत्र व्यक्तिगत डेरीलाई जस्तो हामीलाई अलि असहज हुँदो रहेछ। अब पहिला जिल्लामा चाहिँ गएर दर्ता हामीले बढाउन पाइने कार्यक्षेत्र थियो, अहिले प्रदेशमा गर्नुपर्ने र यसको अलिकति विधि विधान झन्झटिलो रहेछ। हामी प्रयत्न गरिरहेका छौँ, किनभने हाम्रो गैँडा गाउँपालिकाबाट पनि यहाँ चाहिँ सेयर अथवा दुध बेच्ने किसानहरू थुप्रै हुनुहुन्छ। उहाँहरूको उसलाई मध्यनजर गर्दै हामी चाहिँ अगाडि बढिरहेका छौँ। यो अब चेन्ज गर्दाखेरि गएर प्रदेशमा गर्नुपर्ने रहेछ। यसमा हाम्रो अत्यन्तै ध्यान आकर्षण हुनेछ तपाईँहरूको कुराप्रति। र त्यसै गरी यो मिनरलको विषयमा कुरा गर्नुभएको थियो। यो डेरीमा अलिकति तपाईँहरूले के बुझिदिनु पर्यो भने यो संस्था तपाईँ हामी सबैको हो। जस्तै मैले गत साल मेरो घरमा एउटा गाई थियो भने अहिले मेरोमा 4वटा गाई छन्। अब गत सालको अहिले यहाँ हामीले अनुदान बाँड्दै गर्दा मैले 1 किलो मिनरल पाउँछु, तर मेरो घर त अहिले त 4वटा छन् नि त, मैले त्यो 4वटाको अर्को साल पाउँछु। जस्तै अहिले यहाँ सम्मानित हुने किसानले पनि अहिले साल बढी बेच्नेले अर्को साल पाउनुहुन्छ। हामीले कसैलाई काखा पाखा गरेका छैनौँ। यदि त्यस्तो भेट्नुहुन्छ भने हामीसित आउनुहोला, बसेर छलफल गरौँला, कहाँनिर भयो। हामीलाई त्यो डेरीप्रति कतैबाट 1 रुपियाँ हामीले चाहिँ नाफा गरौँला, खाउँला, यसो गरौँला छैन। निर्णय गरेको भत्ता पनि हामीले लिएका छैनौँ, किनकि तपाईँहरूले दुःख गरेको तपाईँहरूको पसिना चाहिँ हामीले किन भत्ता खाने भनेर मिटिङको भत्ता 32वटा मिटिङ बसेका छौँ। निर्णय छ मिटिङको भत्ता लिने भनेर, तर हामीले लिएका छैनौँ। त्यो पनि तपाईँहरूकै चाहिँ केही क्षेत्रमा लगानी गरिएला भनेर हामीले चाहिँ त्यसरी चाहिँ संस्थाको चाहिँ उद्धारको लागि, संस्थाको प्रगतिको लागि काम गरेका छौँ। बाहिर चोकमा चौडामा त अब दुनियाँ कुरा सुन्नमा आउँछ, तर तपाईँहरूले भेट्नुहुन्छ हाम्रो गलत हो भने हामीसँगै संस्थामा आएर चाहिँ अथवा निवेदन गरेर हामीलाई चाहिँ सही बाटोमा हिँड्न चाहिँ पक्कै पनि चाहिँ सहयोग गर्नुहुनेछ भन्ने कुरा मैले चाहिँ अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो घाँसको घरधुरीको रेकर्डको विषयमा यसभन्दा अगाडिको कार्यकालमा 5 वर्षसम्म हामीले संस्थाकै माध्यमबाट पनि पुष्प सरले पटक पटक कुरा राख्दाखेरि यो घरधुरी चाहिँ यकिन भएको थिएन। अहिले जब टोल सुधार समिति गठन भयो, प्रत्येक टोलको लगभग लगभग वार्डमा चाहिँ डाटा आइसकेको छ। रोजगार कति, बेरोजगार कति, विदेशमा कति, यहाँ कृषिका फर्महरू कति, सबै हाम्रो वार्ड नम्बर 3 को चाहिँ लगभग अबको 2-4 दिनको कुनै कार्यक्रम पऱ्यो भने वार्डले सार्वजनिक गर्नेछ। किनकि हामीले पनि यो दुःख चाहिँ आजबाट होइन, 2-4 वर्ष पहिल्यैबाट पाएका हौँ। लिने किसानले पाउनु भएको छैन र अलिकति आफ्नो चाहिँ चल्ने खालको मान्छेले चाहिँ चाहिने भन्दा बढी लिनुभएको छ। र अर्को कुरा, तपाईँहरूले यहाँ आज हामी मात्रै वार्ड नम्बर 3 को चाहिँ सबै कुरा समाधान गर्न सक्ने ठाउँमा छैनौँ, यो कुरा बुझिदिनुहोस्। तपाईँहरू जस्तो हो हामी पनि त्यस्तै हो। र जस्तै कसैले गाई एकदमै दुःख दिएर पालेको छ भने सचेत गराउने काम तपाईँहरूको पनि हो। उसले दुःख दिँदै गर्दा तपाईँहरूले सम्झाउनु पर्दैन, हाम्रो नजर नजान सक्छ। तर यहाँ भइदियो के भने आफ्नै नजिक समस्या छ, तपाईँहरू हेरेर बस्दिनु भएन, तपाईँहरूले पनि त उहाँहरूलाई भन्नु पर्यो, सम्झाउनु पर्यो, हामीलाई नि बोलाउनुहोस्, हामी पनि आउँछौँ। किनकि यहाँ त आफूले हेरेर बसेर चाहिँ अर्काले गरेको होइन, कसैले छोड्छ भने तपाईँ छिमेकको छोड्दाखेरि एक न एकलाई त थाहा छ। किनकि मेरो टोलबाट कसैले त्यो छोड्न गाई लाँदै गर्दा त मलाई त पक्कै थाहा हुन्छ। तपाईँहरू पनि जवाफदेही बनिदिनुहोस् र तपाईँहरू कानुनी प्रक्रियामा जान असम्भव छ भने हामीलाई खबर गर्नुहोस्, अरू प्रक्रिया हामी गर्नेछौँ। किनकि हामीले जसलाई पनि भनिराखेका छौँ यो व्यथिति रोक्नै पर्छ भनेर लागिपरेका छौँ। र तपाईँहरूको बाँझोपनको समस्या अरू छ भने हामी चाहिँ संस्थाको मार्फतबाट पुनः फेरि 3 दिनको कार्यक्रम हामीले चाहिँ आह्वान गरेका छौँ। जिल्लाले चाहिँ योभन्दा अगाडि पनि यो वर्ष पनि 2 दिनको बाँझोपन समस्या 130वटा पशुमा चाहिँ हामी घर घर पुगेर काम गरेका थियौँ। किनकि रूपन्देही जिल्लाभरिमा 2 वर्ष नै बाँझोपनको समस्याको लागि मलार देवीले मात्रै पाएको छ। तपाईँहरू जिल्लामा नि गएर रेकर्ड हेर्न सक्नुहुन्छ, त्यो त्यसरी काम गरेका छौँ। अर्को कुरो गर्वको कुरो के थियो भने अगाडि तपाईहरुलाई चाहिँ भन्दै गर्दा यो कञ्चन गाउँपालिकाकै उत्कृष्ट डेरी बनाउने भन्दै गर्दा गत सालको 2 रुपियाँको अनुदानमा रूपन्देही जिल्लाकै उत्कृष्ट डेरी हाम्रो मलार देवी भएको थियो। किनकि 19,49,000 पाउने हाम्रो मात्रै डेरी हो, 18 लाखभन्दा अरूका सबैका कम छन्। हामी ग्रामीण क्षेत्रमा बसेर पनि जमर्को नगरेको होइन, तर के गर्ने, यो त एउटा दुध सङ्कलन र बिक्री गर्ने केन्द्र मात्रै हो। तपाईहरुका सबै समस्या समाधान गर्न हामी पनि असमर्थ छौँ भन्दै र यो समयमै खोल्नुपर्ने कुरालाई पनि हामीले पटक पटक तपाईहरुले 32वटा मिटिङ बसेको छ संस्था एक वर्षमा, चाने चुने होइन। यहाँ कतिपय संस्थामा म थुप्रै संस्थामा छु, थुप्रै संस्थाका कार्यक्रममा जान्छु, वर्षमा 7वटा 8वटा भन्दा मिटिङ छैन। अब लागि परेर गर्न सक्ने काममा लागेको हो, तर कतिपय साथीहरूले चाहिँ त्यसलाई टेर पुछर लाउनु भएको छैन। त्यसको परिणाम त उहाँहरूले नै भोग्नुपर्ने होला नि भोलि। त्यो त हामीले त केही होइन, हामीले त नीति नियम बनाउने कुरामा हामी चुकेका छैनौँ। प्रत्येक चिज बाँड्दा हामीले उपसमिति बनाएर गरेका छौँ, खरिद गर्दा उपसमिति गरेका छौँ, तर त्यही उपसमितिमा बसेर काम गर्नुहुन्छ, पछि उहाँले चाहिँ गुनासो गर्नुहुन्छ। फेरि अहिलेको हाम्रो यहाँको परिपाटी अलिकति म कहाँ छु भन्ने पनि तपाईँ हामीले बुझ्न पर्ने देखेको छु। किनभने एउटा अध्यक्षले, एउटा उपाध्यक्षले, दुई तिनजनाले मात्रै नि त यो संस्था चलाउन सक्ने होइन नि। हामीले त तपाईँहरूसँग त तपाईँहरू मध्येबाट हामीलाई चाहिँ चुनेर पठाउनु भयो, तपाईँहरूले भनेका कुरा एउटा सम्बन्धित ठाउँमा जाने र यहाँ अनियमितता हुन नदिने हो। र यो 2 वर्षदेखि यताको एउटा रेकर्डमा के आयो भने अहिले पनि हाम्रो जुन त्यो तपाईँहरूले प्रत्येक वर्ष उठाउँदै आएको कुरा त्यो चेक गरेको दुध कहाँ जान्छ भन्नुभएको थियो। त्यो जस्तै हाम्रो स्याम्पल चेक गरेको गत वर्षबाट मैले प्रत्येक शाखाको रेकर्ड तान्दाखेरि अहिले 3500 लिटर दुधको चाहिँ मुनाफा हाम्रो संस्थालाई आएको छ। गत गत वर्ष कहाँ जान्थ्यो त्यो सबै कुरा अब मलाई पनि पुरै ज्ञान भएन, तर यो वर्ष तपाईँहरूले त्यहाँ त्यो हरि सरले चाहिँ अडिट गरेकोमा हेर्नुभयो भने तपाईँहरूले बेचेको भन्दा 3500 लिटर दुध बढी छ, त्यो मुनाफा हाम्रो संस्थालाई भएको छ। त्यो किनकि हामीले कम्प्युटर सिस्टम भइसकेपछि दायाँ बायाँ भएको छैन। र पहिला अलिकति यो लुम्बिनी डेरीमा बेच्दै गर्दाखेरि उसले 1000 लिटर बेच्यो भने तपाईँ 990 लिटर भयो भन्ने रेकर्ड पठाउने गरेको थियो। तर अहिले हामीले त्यसरी दुध बेचेका छैनौँ। अहिले हाम्रो जति लिटर भयो उसले त्यति स्वीकार्छ भने बेच्ने, स्वीकार्दैन भने उसँग रद्द गर्ने भन्ने शर्त गरेको हुनाले पनि अहिले हामीसँग 3500 लिटर भनेको झन्डै 1,70,000-80,000 रुपियाँ चाहिँ संस्थालाई त्यो तपाईँहरूको स्याम्पल बापतको दुधको पनि मुनाफा संस्थामै आएको छ। र अन्य चाहिँ हामीसँग विज्ञ केन्द्र होस्, प्रदेश होस् र गाउँपालिकामा भएका कार्यक्रमहरूमा पनि तपाईँहरूलाई हामीले एकदमै उत्साहित गराएका छौँ। तर के गर्ने, अब एउटै वार्डमा दुईवटा तिनवटा भन्दा अनुदान त पर्दैन एक वर्षमा, कतिपय छुट्नु भएको छ, उहाँहरूलाई पुनः हामी अर्को वर्ष काम गर्नेछौँ भन्दै र यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यति बेर यस कार्यक्रममा धैर्य धारण गरी बसिदिनु भयो र हाम्रा कमी कमजोरीलाई आज मात्रै नभएर दैनिक जसो चाहिँ औँलाइदिनु होला, फोनबाट हुन्छ, भेट्दा हुन्छ, हामीलाई चाहिँ गर्नु होला। किनकि पहिले तपाईँहरू 10-20 जना बसेर त्यो कुरा गरेर अनि हामीसँग ल्याउँदाखेरि त्यो यदि चाहिँ सत्य होइन भने आफू पनि चुक्न पर्ने हुनसक्छ। यहाँ कतिपय बेला त्यस्तो भएको छ, पहिल्यै नचाहिँदो कुरालाई बाहिर धेरै बनाउने, त्यहाँबाट यहाँ आउँदाखेरि त्यो कुरा सत्य ठहर्दैन र सत्यको पछि तपाईँ हामी लाग्नुपर्छ। हामीले जानेर चाहिँ नराम्रो गरेका छैनौँ, तर हामी पनि मानव हो, मानवबाट केही गल्ती हुनसक्छ, कमजोरी हुनसक्छ। हामी पनि यो क्षेत्रको पुरै विज्ञ होइनौँ, केही थोरै जानकारी बढी होला होइन। त्यसलाई चाहिँ तपाईँहरूले आजैको मितिबाट चाहिँ हाम्रा कमी कमजोरीलाई चाहिँ फोनबाट हुन्छ, एसएमएस हुन्छ या भेट्दा हुन्छ, पहिला हामीलाई जानकारी गराएर मात्रै बाहिर फिल्डमा लानु होला भन्दै र तपाईँहरूलाई पुनः धन्यवाद दिँदै र म थोरै समापन गर्नुभन्दा अगाडि मैले एउटा चाहिँ यो उसलाई जोड्न चाहेँ सम्मान कार्यक्रमलाई। यो फणिन्द्र राज बास्तोलाको परिवार कोही आउनुभएको छ भने यहाँ उहाँको मृत्यु भएको कारणले गर्दाखेरि उहाँको परिवारलाई हामीले सम्मान स्वरूप त्यसै गरी मैले थोरै यहाँ के जोड्न चाहेँ भने हाम्रो यो बर्कदुवा शाखामा अर्को एउटा डेरी उहाँ खोल्नु भएको रहेछ। त्यहाँ चाहिँ हाम्रो सेयर सदस्यहरूले चाहिँ लगभग लगभग उहाँहरूकै पहलमा भन्ने पनि सुन्नमा आएको छ। र यदि त्यस्तो हो भने उहाँहरूलाई चाहिँ हामी विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छौँ भने आफ्नो घर भत्काएर अन्त गएर घर बनाउनुहुन्छ भने सकभर चाहिँ त्यो घरबाट बिदाई भएरै जान राम्रो हुन्छ। यहाँहरू सम्पूर्णलाई पुनः धन्यवाद दिँदै आजको यस 12औं साधारण सभा यहीँ समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद, नमस्कार, जय सहकारी।